परमेश्वरको घरमा आजको साँझ तपाईँलाई तपाईँको जीवनमा तपाईँले जुन कुरालाई खोज्दै हुनुहुन्छ, थुप्रो खोजाइ छ, मलाई थाहा छ। मान्छेको खोजाइ आफ्नो आफ्नै छ, कोही आत्माको कुरा, कोही शारीरिकको कुरा, थुप्रो कुराको। तर म एउटा कुरा भन्न चाहन्छु, तपाईँको जीवनको चङ्गाइ हुनसक्छ, तपाईँको जीवनमा आत्माको कुरा हुनसक्छ, तपाईँको जीवनको थुप्रै कुराहरू हुनसक्छ। तर हृदयको तहबाट यदि तपाईँले प्रभुलाई भन्नुहुन्छ, प्रभु आज म साँझ तपाईँलाई भेट्न चाहन्छु अनि तपाईँकोले जुन कुरा मेरो जीवनमा राखेको छ त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा भएको चाहन्छु, तपाईँ भन्ने व्यक्तिहरूको जीवनमा हरेक कुरा प्रकट हुन सुरु हुन्छ। आमेन, आमेन। मैले तपाईँलाई त्यसै भनिनँ, किनभनेदेखिलाई तपाईँ परमेश्वरको घरमा आउनु अनि तपाईँले खोजेको कुरा नपाउनु भन्ने कुरा सबैभन्दा डरलाग्दो कुरा हो। तपाईँले खोज्नुभयो, तपाईँले निश्चय नै भेटाउनुहुन्छ, किनभने हामीले उहाँलाई सजिलो प्रकारले पाउने सहायक चाहिँ पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। हामीले बलै गर्नु पर्दैन, तर उहाँ हाम्रो बिचमा हुनुभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामी उहाँलाई सजिलो प्रकारले भेट्न सक्छौँ या हाम्रो जीवनमा चाहिएका कुरालाई उहाँले दिन सक्नुहुन्छ। हाम्रो जीवनमा रित्तिएको ठाउँलाई उहाँले भर्न सक्नुहुन्छ। हाम्रो जीवनमा उहाँले त्यो कामलाई गर्न सक्नुहुन्छ जुन कुरा मैले कहिले पनि गर्न सकेको थिइनँ या मैले चिताएको पनि थिइनँ। मेरो जीवनमा त्यो कुरालाई जब म माग्न थाल्छु, त्यो कुरालाई उहाँले पुरा गर्न थाल्नुहुन्छ। करार आमेन भन्नुहोस् न, आमेन। र युट्युब पनि सबै सबैलाई एकदमै स्वागत छ। र एक दुईवटा सूचना, त्यस पश्चात म सरसर आजको वचनको सेवकाईभित्र म छिर्न चाहन्छु। नम्बर 1, तपाईँलाई थाहा छ कि यो अप्रेल 2 देखि 5 सम्म हुने मेगा जोसा क्याम्प मिटिङको सिट हाउसफुल भयो र आज म अफिसियली घोषणा गर्दैछु, मिडिया टिमले राम्रो हेर, अफिसियली अनाउन्स गर्दैछु कि भोलिदेखि एउटै पनि रेजिस्ट्रेसनको कामलाई हामी गर्ने छैनौँ र आजदेखि रेजिस्ट्रेसन क्लोज हुँदैछ। ला हौ, मैले त गरेको थिइनँ, उहाँ गएर भन्छु, होइन, हुँदै हुँदैन। किनभनेदेखिलाई हाम्रो जति पनि सिट थियो हाउसफुल भएको छ। र अब म तपाईँलाई बिन्ती पनि गर्छु, अर्को पालिदेखि, भोलिदेखि, पर्सिदेखि मामाको छोरा, काकाको छोरा, कुनी कसको छोरी, कुनी कसको साथी प्लिज नभन्नुहोस्। आजदेखि रेजिस्ट्रेसन क्लोज छ। र म एउटा कुरा भन्न चाहन्छु, जतिजना तपाईँले रेजिस्ट्रेसन फी दिनुभएको छैन, महिना पनि मर्यो है, नपाउनेले पनि पाइ पनि सक्यो, खाइ त सकेको छैन होला, रेजिस्ट्रेसन तिर्नुहोस् ताकि त्यो दिन हामी सजिलो प्रकारले तपाईँलाई प्रक्रियाको साथमा हामी छिर्नेछौँ। हुन्छ? हुन्छ। र कतिजनाले दिइसक्नु भएको छ, धन्यवाद। तपाईँले कुरा बुझ्नुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिउन्। टाढोमा हुनेहरूलाई म तपाईँलाई यो कुरा भन्छु, तपाईँ नआत्तिनुहोस्। टाढोमा हुनेहरूले तपाईँले कतिचोटि पठाउन सक्नुहुन्न, मलाई यो कुराको थाहा छ, तपाईँ लिएर आउँदैन हुन्छ 2 तारिक। तर नजिकमा हुनेहरूले तपाईँले आफ्नो कामलाई सक्नुहोस् ताकि हामी त्यो दिन बाहिर रस नगरिकन तपाईँको नाम हेरेर पेड अनपेड हेरिरहनु भन्दाखेरि चाहिँ तपाईँको ब्याच पाइकन तपाईँ सर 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 भित्र छिर्न सकोस्। यहाँ आराधना हुँदै गरेको हुन्छ, प्रभुको प्रेजेन्सभित्र त्यो व्यक्ति सजिलो प्रकारले छिरोस्, तपाईँलाई कुनै कुराले डिस्टर्ब नगरेको होस्। हुन्छ? हुन्छ। यसकारण म तपाईँलाई अहिले नै भने, तपाईँको रेजिस्ट्रेसन फी दिनुभएको छैन, चाँडो दिनुहोस्। त्यो कुरालाई तपाईँले त्यो प्रक्रियालाई तपाईँले छिटो सक्नुपर्ने हुन्छ। र अहिले नै म तपाईँलाई यो कुराको जनाउदिन चाहन्छु। म मिडिया टिमसँग बोल्दैछु, नेट गएको हो हजुर? हेर मेरोमा चाहिँ गयो फेरि, किनभने मैले यहाँ यसलाई यो युट्युबलाई चाहिँ एज अ मोनिटर चलाउँछु, यो तपाईँलाई भनेको हाम्रो। र त्यसले गर्दाखेरि तपाईँले राम्रो प्रकारले छिटो सुन्नुहोस्, मजाले तपाईँ अगाडि बढ्नुहोस् ताकि तपाईँको जीवनमा प्रभुले त्यो दिन राखेको त्यो शक्तिशाली कुराहरू तपाईँको जीवनमा मिस नभएको होस्। हुन्छ? हुन्छ? हुन्छ। अब त्यहाँ अब एलाइजा गएको, एलाइजाले हेर्नु हेरिसक्नुहोस् एकछिन, भाइ हात पनि हल्लाइदिउँ, अनुहार पनि देखाइदिउँ ताकि सजिलो हुन्छ है। ल भयो, हेरिसक्नु भयो एलाइजालाई? ल अब प्लिज सुन्नुहोस्। मान्छे नि आँखा र नि ध्यान चाहिँ त्यता नै हुन्छ, यो दुईटा चाहिँ नि एउटै प्रकारले चल्छ। आँखा जता गयो ध्यान त्यता गयो, के हो त्यो बुझ्नु भयो त? तपाईँले अहिले मैले बोलेको कुरा बुझ्नु सुन्दै गरेको हुन्छ तर कुरा बुझेको हुँदैन। किन भन्नुहोस् त, तपाईँको दुईटा दिमाग छैन नि त, एउटा मात्रै छ। दुईटा भए चाहिँ नि एउटाको यता स्टोर हुँदै गरेको हुन्छ, अर्को उता हुँदै गरेको होइन नि त। त्यसले गर्दा राम्रो सुन्नुहोस्।
हामी त्यो दिन रेजिस्ट्रेसन गरिसकेको छ भने छिटोभन्दा छिटो सजिलो प्रकारले हामी सेवकाईभित्र छिर्छौँ, ताकि हाम्रो समय पनि बाँच्छ, हामीलाई पनि सुविधा, तपाईँलाई पनि सुविधा हुन्छ। र हामी जतिजना यहाँ नजिककोहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई तपाईँ घरबाट तपाईँ धाउन सक्नुहुन्छ। म अहिले नै भन्दैछु, यो राम्रो सुन्नुहोस् है। नजिकमा हुनेहरूलाई हामी आँटेन यहाँ क्याम्पमा भनेदेखिलाई तपाईँ घरमा नै हामी पठाउँछौँ, तर टाढोकोहरू चाहिँ यहाँ क्याम्पमा नै बस्नुपर्ने हुन्छ। र क्याम्पमा जति पनि डिसिप्लिनको कुराहरू छ तपाईँले पुरै मेन्टेन गर्नुपर्ने। बाहिर भित्र जानेहरूको पनि हामीले यसपालि पास सिस्टम बनाउँछौँ। तपाईँ भित्र र बाहिर गएकोहरू पनि को चाहिँ बाहिर गएको थियो है, क्याम्पमा बस्नेहरूले जादु देखाउनु पाउँदैन। यो जादु देखाएर जादु हेरेर अब त 29 वर्ष म अनुहार हेरेर चिन्छु को चाहिँ ठिक हो को चाहिँ ठिक होइन। र त्यसले गर्दाखेरि तपाईँलाई त्यति बेला अहिले नै भन्न चाहन्छु, अनलाइन तपाईँले हेरिरहेको छ, जादु देखाउने आउनेहरू हो भने नआउनुहोस्। किनभनेदेखिलाई मैले तपाईँलाई है नराम्रो प्रकारले घर जानु घर जाऊ भनिकन त्यति बेला पठाउँदाखेरि बिज्जत गर्यो, थुप्रो कुरा भन्यो, प्रभुले को प्रेम छैन रहेछ, थुप्रो भन्छ त्यति बेला हावाका मान्छेले। फेरि सुन्नुहोस् है, इन्डिसिप्लिन भएर प्रेमको कुरा सिकाउनेहरू पनि सुन्छु म, कोही बेला छक्कै पर्छु, मत्तुले रक्सी नखाऊ भनेको जस्तो त्यो चाहिँ कुरा बुझ्नु भयो त। सो त्यसले गर्दाखेरि तपाईँले राम्रो प्रकारले बुझ्नुपर्ने हुन्छ। तपाईँ राम्रो प्रार्थनाको सहित यो टाइम फास्टिङ चलिरहेको छ। हिजोदेखि हामीले प्रेयर पोइन्ट्सहरू दिइराखेको छौँ। तपाईँ उपवास बसेकन प्रार्थनाको साथमा प्रभुले यो ऋतुमा गर्ने शक्तिशाली समयभित्र छिर्नको निम्ति तयारीको साथमा आउनुहोस्। करार आमेन भन्नुहोस् न। र मैले युट्युबमा हुनेहरूलाई पनि एकदमै भन्न चाहन्छु, तपाईँ फुल प्रिपरेसनको साथमा आउनुपर्ने हुन्छ। दोस्रो कुरा, भोलिको दिन हाम्रो सेल लिडर्सहरूको लागि बोल्दैछु। हाम्रो 11 बजी यहाँनिर सार्प 11 बजी हामी मिटिङ गर्छौँ। 11 बजी घरबाट हिँड्ने चाहिँ होइन लिडर्सहरू, 11 बजी चाहिँ आइपुग्नु पर्यो। फुल टाइम स्टाफहरू सार्प 11 बजी भनेको चाहिँ सार्प नै हो। म त आउँदैछु भनिदेऊ न दादालाई है, म त हिँडिसकेँ भनिदेऊ न, म सुन्दिनँ। अनि त्यो ढिलो आउनेलाई चाहिँ मैले स्ट्रिक्ट एक्सन पनि लिन्छु। किन भन्नुहोस् त, तपाईँको डिसिप्लिनको नि कुरा छ। यदि एउटा व्यक्ति डिसिप्लिन छैन भनेदेखिलाई त्यो मान्छेले नेतृत्व नि गर्न सक्दैन। राम्रो सुन्नुहोस्, फुल टाइम स्टाफहरूलाई पनि अहिले नै भनिरहेको छु। भोलिको दिन ढिलो भयो, ट्राफिकले रोक्यो, पानी पर्नु आँटेको थियो, कुनै कसको भुँडी दुखेछ, अनि मैले कुनै कहाँसम्म पुऱ्याएँ, कथै सुन्दिनँ, सुन्नु पनि नपरोस्। मैले जहिले पनि भन्छु, हरेक लिडर चाहिँ समय र परमेश्वरको वचनमा पोख्ता हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। यति बेला भन्दै गरे तपाईँले पनि कुरा बुझ्दैछ नि त। त्यही फर्मुला चाहिँ तपाईँलाई नै एप्लाई हुन्छ जब जोसा क्याम्प मिटिङ सुरु हुन्छ। टाइममा आउनुपर्ने, बस्नुपर्ने, प्रभुको आत्माको कुरालाई सिक्नुपर्ने। र भोलि नै फेरि भाइ सोलोमनले लाइभ पनि बोल्दै गरेको हुन्छ। अनि त्यो चाहिँ के हो, 10 बजेदेखिको भोलि पर्सि 3 दिन एउटा स्पेसल प्रेयर फास्टिङ राखिराखेको छ। अनि त्यो प्रेयर फास्टिङमा बस्नुहोस्। तपाईँ जतिजना तपाईँले समय पाउनुहुन्छ भन्नु त के भन्नु पाएकै छ, सुनेर भए पनि, काममा भए पनि, हेडफोनमा लगाएर भए पनि सुन्नुहोस्, ताकि हामी जुन समय ऋतुभित्र पस्दैछौँ हामीलाई रोक्ने बाधा विघ्नका चट्टानहरूलाई जितिकन हामी अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। अनि त्यो चाहिँ बदलाउ चाहिँ कसले लिएर आउँछ भन्नुहोस् त? प्रार्थना अनि उपवासले। बदलाउ चाहिँ नि कुनै प्रकार मान्छेले बोलेर ल्याउनु सक्दैन, तर बदलाउ चाहिँ प्रार्थनाले लिएर आउँदछ। कराएर आमेन भन्नुहोस् न। ओके, सायद I think त्यति नै होला। भोलि 3 दिनको है यो फास्टिङ तपाईँको युट्युबमा आइरहेको छ यति बेला, 3 डेज हो। भोलि पर्सि निकर्सी र 3 दिन उपवास बसिकन तपाईँ अनलाइनमा 10 बजीदेखि तपाईँ जोडिन सक्नुहुन्छ। यो चाहिँ मैले भाइ माथि सोलोमनले बोल्ने कुरालाई मैले तपाईँलाई गरेँ। तर जोसाको फास्टिङ चलिरहेको छ, यो through out the month fasting चलि नै रहन्छ। तपाईँ फास्टिङ बस्नेहरूले प्रेयर पोइन्ट्स पाउनु भएको छैन। मैले हिजो पनि भने, हाम्रो स्टाफ भाइ सुदीप बाहिर हुन्छ टेबलमा सधैँ देख्ने भाइलाई तपाईँले त्यहाँबाट प्रेयर पोइन्ट्सलाई माग्नुहोस्। 21वटा बुँदामा तपाईँले प्रार्थना गरिदिनुहोस् अनि तपाईँले एकदमै उपवाससँग यो प्रार्थना गरिदिनुहोस् भनिकन म तपाईँलाई बिन्ती गर्छु। हुन्छ? ओके, ल आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको विजय अनि तपाईँको शक्तिका कुराहरू प्रकट हुन थालेको छ यस ठाउँमा। तपाईँको महिमाका कुराहरू देख्न थालेको होस्। अनि तपाईँले जुन कुरा राखिदिनु भएको छ त्यो ऋतुभित्र, त्यो समयभित्र अब हामी छिर्छौँ। पवित्र आत्मा, तपाईँले राख्नुभएको विजय, तपाईँले राख्नुभएको शक्ति, तपाईँले राख्नुभएको सामर्थ्यका कुराहरू यति बेला खोलिन सुरु भएको होस्। म यो कुराको प्रार्थना गर्दैछु पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस् एक एकजनालाई आज वचनलाई बुझ्नको निम्ति। हामी जुन समय ऋतुभित्र पस्दैछौँ, जुन टाइम लाइनलाई हामीले देखिराखेको छौँ, बिन्ती छ पवित्र आत्मा, अब हामीलाई बुझ्न दिनुहोस्। प्रभु, सुतेकाहरू बिउजन थालेको होस्। जुन प्राणको भागमा सुतिरहेको छ, आत्माको भागमा सुतिरहेको छ, शारीरिक भागमा सुतिरहेको छ, आजको साँझ फेरि पनि उठेको होस् पवित्र आत्मा। त्यो घोर निन्द्रादेखि बिउजन सिकाउनुहोस् पवित्र आत्मा, बिउजन दिनुहोस्। त्यो प्रभु हल्लाइदिनुहोस्, त्यो ठाउँलाई जग्गा हल्लाइदिनुहोस्। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँले राख्नु भएको तपाईँको विजयका कुराहरू, तपाईँले राख्नु भएको महिमाका कुराहरू, तपाईँले राख्नु भएको शक्ति अनि सामर्थ्यका कुराहरू प्रकट हुन थालेको होस्। यति बेला प्रार्थना गर्दैछु बाबु, यस भवनमा आउने एक एकजनाको जीवनलाई ख्रिस्टको रगत लाउँदैछु। अनलाइनमा हुने एक एकजनाको जीवनलाई ख्रिस्टको रगत लाउँदैछु। भूतात्मा, बन्धनको आत्मा, शैतानिक आत्मा, रोगको आत्मा, येशू ख्रिस्टको नाममा रगतमा आज्ञा गर्छु, छोडिदे। हरेक व्यक्तिको जीवनलाई बाहिर निस्की। कुनै पनि दुष्टाइका कुराहरू, बन्धनका कुराहरू आउने छैन। ख्रिस्टको नाम रगतमा त्यो कुरालाई बाँध्छु नि हट्ट आज्ञा गर्दैछु। येशू ख्रिस्ट तपाईँको आलो रगत लिन्छु। यो ठाउँ, यो भूमि, यो बग्दै गरेको हावालाई म ख्रिस्टको रगत लाउँदैछु। बिन्ती प्रार्थना गर्छु, तपाईँको उपस्थितिले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको भरपुरीले भर्न थाल्नुहोस्। तपाईँको महिमाका कुरा देखा परेको होस्, तपाईँको सामर्थ्यका कुरा प्रकट हुन थालेको होस्। रोग भएको शरीर म येशू ख्रिस्टको नाम रगत आज्ञा गर्छु, पूर्ण सङ्घाइलाई बोल्दैछु। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बास गर्नुहुन्छ। यस कारण रोग त बास गर्न पाउने छैनस्, बन्धन त बास गर्न पाउने छैनस्, भूतात्मा त बास गर्न पाउने छैनस्। येशू ख्रिस्टको नाम रगतमा त्यो शरीरबाट हट्ट आज्ञा गर्दैछु। बाबु, यति बेला तपाईँको आलो रगत लिन्छु, एक एकजनाको जीवनलाई ख्रिस्टको रगत लाउँदैछु। यो भक्त गरेको हावालाई येशू ख्रिस्टको रगत छ। भूतात्मा, बोक्स विद्या, तन्त्र मन्त्र, तेरो आकाशलाई म यति बेला बन्द गर्छु। मत्ती 18:18 वचनलाई दाबी गर्दै एउटै कुरालाई खोल्छु, पवित्र आत्मा तपाईँलाई बोल्नुहोस्, हाम्रो माझमा रहनुहोस्, अनि तपाईँको महिमा भएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन। धेरै समयदेखि हामीले सिटी ट्रान्सफर्मेसनको कुरालाई बोलिराखेको छौँ। तपाईँले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। सुन्नु चाहिँ सुन्छ, कोही कोही बेला नबुझेको देख्दाखेरि छक्कै पनि पर्छु है। कोही कोही बेला है निराशा पनि हुन्छ एउटा सेवकलाई। निराशा केमा हुन्छ भन्नुहोस् त? बुझेका मान्छेको बेहोरालाई देख्दै गर्दाखेरि, बुझेका मान्छेको जीवनमा नि बदलाउलाई नदेख्दाखेरि, बुझेका मान्छेको जीवनमा नि है एउटा चेन्जेस नआउँदाखेरि, बुझेका मान्छेको जीवनमा नि है त्यो सुनेर नि नगरेको देख्दाखेरि, हट्टी भएको देख्दाखेरि थुप्रो कुराहरू हुन्छ। तर नि तपाईँले अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहोस् त? सुन्नुभयो वचनलाई, आज राम्रो ध्यान दिएर सुन्नुहोस् है। वचनलाई सुन्दै हुनुहुन्छ, तर वचन नि पुरा भएको अब तपाईँले देख्दै हुनुहुन्छ, आफ्नै आँखाले देख्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। संसारको लडाइँलाई तपाईँले देख्दै हुनुहुन्छ, भुइँचालोलाई तपाईँले देख्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ। तपाईँले हल्लाकोलाई सिक्किमकोले महसुस गरिराखेको छ, महसुस गरिराखेको छ। अहिले नि विश्वमा लडाइँ तीव्र गतिमा चढिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। हरेक हेडलाइन अहिले के छ? ताजा खबर नै लडाइँ छ, यो छ, यो छ, यो छ, यो छ, सबै। यो सबै कुरालाई तपाईँले देख्दै गर्दाखेरि कुन चाहिँ कुराभित्र तपाईँ पसेको देख्नुहुन्छ? तपाईँले देख्नुहुन्छ कि बाइबलको हरेक अगमबानीका कुराहरू पुरा हुँदै जाँदैछ। यो चाहिँ लडाइँको सुरुवात मात्रै हो, हल्ला मात्रै हो, तर हुने कुरा चाहिँ भयङ्कर ठुलो छ। सुन्नुहोस् है, यही कुरा चाहिँ देख्दै गर्दाखेरि तपाईँको जीवनमा नि, मेरो जीवनमा चाहिँ वास्तवमा नि यो सम्पूर्ण कुरा घटनालाई देख्दाखेरि पनि मैले के कुरालाई बुझ्नुपर्छ भने यो घटनाहरू देख्दै गर्दाखेरि तपाईँले प्रकाशित वाक्यको हामीले यहाँ स्टडी गरायौँ, अनि तपाईँले प्रकाशित वाक्यलाई मजाले बुझ्नुभयो। त्यति बेला हुनेहरूले बुझ्नुभयो कुरा? हजुर हजुर, चिन्हहरू छ। प्रकाशको किताबमा तपाईँले हेर्नु भने चिन्हहरू थिए, अनि ती चिन्हहरू एकाएक नै घटना घटिराखेको छ। अनि जुन घटना नि चिन्हलाई हामीले देखिराखेको छौँ, हामी नि त्यो समयभित्र नि वचनभित्र हामी छिर्दैछौँ। हामी नि अहिले कहाँनिर छौँ भनेदेखिलाई नि वचन पुरा हुने समयभित्र हामी उभिराखेको छौँ। बुझ्नेले आमेन भन्नुहोस्, नबुझ्ने वाल्ला परेर हेरोस्, टुलटुल लाट कोसेर जस्तो होस् नबुझ्ने, बुझ्ने मान्छे चाहिँ गहिरोभित्र पसोस्। अब जो दुईवटा पुस्ता छुट्टिन्छ, त्यस कारण मैले यही कुरा पनि बोल्नुपर्छ फेरि। अब दुईवटा पुस्ता छुट्टिन्छ, एउटा चाहिँ बुझ्ने हुन्छ, सार्प हुन्छ, एउटा चाहिँ नि के पनि हुँदैन, हलचल सुन्छ सुन्छ के पनि गर्दैन, त्यो पनि छ। तपाईँ को चाहिँ बनिने अहिले हो, कस्तो व्यक्ति बनिने अहिले हो प्रभुको उपस्थितिमा, तपाईँ कस्तो व्यक्ति चाहिँ हुने अहिले हो प्रभुको उपस्थितिमा।
यसकारण नि अब नि यत्रो सुनेर यत्रो बुझ्दै गर्दाखेरि नि वल्ला परेर नसुनेको जस्तो नबनिनुहोस् मेरो प्रियहरू। तपाईँ सुन्ने व्यक्ति चाहिँ नि तपाईँ भित्र प्रार्थना गर्ने अनि त्यो कुरालाई लिने अनि गर्ने व्यक्ति तपाईँ बनिनुपर्छ। आमेन, आमेन, आमेन। आज म चारवटा बुँदाको चर्चालाई गर्दैछु। 4 पोइन्ट्सलाई म तपाईँलाई नि सेयर गर्न चाहन्छु। जुन कुरा आज म प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा प्रभुले भन्नुभयो अनि म त्यही कुरालाई तपाईँको माझमा सेयर गर्न चाहन्छु। राम्रोसित सुन्नुहोस् हरेक बुँदालाई। परिवर्तन, एउटा बदलाव, एक प्रकारको जब जुन दिन बदलाव नि हामीले हेरिराखेको छ, मान्छेको जीवनको बदलावलाई हामीले नि अस्तिदेखि वचन सुनिराखेको छौँ, सरहरूको बदलावको वचन हामीले सुनिराखेको छौँ। बाइ the way, मैले अस्तिको हप्ता के कुराको प्रचार गरेँ सन्डे? के पो प्रचार गरेँ सन्डे? अस्तिको सन्डे के पो प्रचार गरेँ? स्नेहा थियो होइन छोरी? अस्तिको सन्डे हो, लास्ट सन्डे। के पो प्रचार गरेँ एन्जल लास्ट सन्डे मैले? एक त जोडले छोरी, जोडले अझै। देख्ने आँखा सुन्ने कान परमप्रभुले नै बनाउनु भएको हो, राइट? सुन्ने कान बनाएकै हो, सुन्दै हुनुहुन्छ? देख्ने आँखा परमेश्वरले बनाए, देख्दै हुनुहुन्छ? किन भन्नुहोस्, घट्टा घट्दैछ नि। म जब दुबईमा थिएँ नि, दुबईमा हुँदै गर्दाखेरि नि जोसामा फर्स्ट सेसन मैले बोल्दै थिएँ। अनि त्यो दिन म अस्ति पनि म तपाईँलाई यहाँनिर भने, अनि मैले आज पनि मलाई रिमाइन्ड पवित्र आत्माले मलाई गराउँदै हुनुहुन्थ्यो। अनि नि त्यो ठाउँमा म वचन बोल्ने ठाउँमा जाँदै गर्दाखेरि पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, तैँले जुन कुरा बोल्न आँटेको छस् त्यो कुरा होइन सिल्वानस, तर मैले जे कुरा बोल्न चाहन्छु भने त्यो कुरालाई बोल। अनि मैले भने पवित्र आत्मा अब त यति साह्रो सर्ट टाइम छ, म त पुग्न आँटिसकेको छु हलमा। अनि पवित्र आत्माले भन्यो म हल्लाउन चाहन्छु सबै कुरालाई, सेक्निनको कुरालाई गर्दै थिएँ, हल्लाउँछु म। अनि मैले भने पवित्र आत्मा के हल्लाउनुहुन्छ? अनि त्यो दिन मैले जुन वचनलाई बोलेँ, म अहिले देख्दैछु दुवै हल्लिँदैछ, दुवै हल्लिँदैछ, युवी हल्लिँदैछ। तपाईँले पत्याउनु भने नि प्लिज युट्युबमा नि बोलेका म्यासेजलाई सर्च गर्नुहोस्। यो टाइम बोल्ने हरेक म्यासेज चाहिँ प्रोफेटिक म्यासेज भन्छ, अगमबानीय वचन, जो चाहिँ नि एउटा समय आउँदैछ, हरेक घटना नि पुरा हुँदै जाँदैछ। त्यति बेला नि त्यो सन्दर्भमा नमिल्ला। तपाईँलाई अहिले नि भोकै नलागेको मान्छेलाई मैले एक दिन भोक लाग्छ भनेर कुरै बुझ्नु साह्रो पर्छ, तर नि भनेको कुरा चाहिँ जुन दिन भोक लाग्छ नि त्यति बेला चाहिँ कुरा बुझ्छ, ए भनेको चाहिँ यो रहेछ भनिकन। सुन्नुहोस् है, अब नि बोलेको हरेक कुरा छ नि त्यो दिन नि नजिक आउँदैछ र हरेक घटनाहरू पुरा हुँदैछ। सो त्यसले गर्दाखेरि नि तपाईँले मैले तयारी हुनुपर्ने कुरा छ नि, वचन सुन्दाखेरि ध्यान दिनुपर्ने, हाम्रो जीवनलाई आत्मालाई तयारी पार्नुपर्ने। अब नि जुन प्रकारले हामी तयारी हुन्छौँ त्यसले मात्रै परिवर्तनलाई ल्याउन सक्दछ। करार आमेन भन्नुहोस्। आमेन, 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 आमेन। अबको समय चाहिँ नि तपाईँले आफ्नो प्रभावको क्षेत्र, परमेश्वरले हरेकको जीवनमा नि आफ्नो इन्फ्लुएन्सको स्पेयर छ, प्रभावको क्षेत्र छ। जुन जीवन चाहिँ नि मेरो, म सिल्वानस तामाङ मेरो आफ्नै प्रभावको क्षेत्र छ, मिनिस्ट्रीको प्रभावको क्षेत्र छ, परिवारमा प्रभावको क्षेत्र छ। अनि त्यो क्षेत्रमा नि म अब खारा उत्रिनु पर्ने मेरो समय आइपुगेको हो। यदि मेरो क्षेत्रमा मलाई जुन प्रभाव प्रभुले दिनुभयो एज अ सेवक, मैले जुन प्रकारले सेवकाई गरिराखेको छु, म बुझाउँदैछु ताकि तपाईँले आफ्नो कुरालाई बुझ्न सक्नुहुन्छ। म मेरो जीवनमा जुन प्रभावको क्षेत्र प्रभुले मलाई दिनुभयो, यो प्रभावको क्षेत्रमा म इफेक्टिभ हुनको निम्ति मलाई दुईटा कुरा चाहिन्छ, दुईटा कुरा चाहिन्छ। म प्रभावको क्षेत्रलाई नि म इफेक्टिभ प्रकारले नि अगाडि गर्नु या प्रभावशाली हुनु। बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हजुर, हजुर। दुईटा कुराले चाहिँ नि मेरो प्रभावको क्षेत्रमा म स्थिर रहन सक्छु या अरूलाई म प्रभावित पार्न सक्छु, इन्फ्लुएन्स गर्न सक्छु। दुईटा कुरा छ। एउटा चाहिँ हो म मेरो जीवनमा ख्रिस्टको प्रेमलाई जब म देखाउन थाल्छु, त्यसले प्रभावलाई देखाउन थाल्छ, प्रभावको क्षेत्र तन्किन थाल्छ, प्रभावको क्षेत्र शक्तिशाली बनिँदै जान्छ। त्यो प्रभावले नि मान्छेको जीवनलाई बदलाउन थाल्छ। किन भन्नुहोस् त, प्रेमले मान्छेको जीवनलाई नि बदलाउन सक्छ। करार आमेन भन्नुहोस् न। प्रेमले सुन्नुहोस् है, प्रेमले भनेपछि अहिले जवानहरूलाई फेरि प्रेमको डेफिनेसन त नि त्यही केटा र केटीको मात्रै छ फेरि प्रेम। अहिले नि त्यहाँदेखि बाहिर छुट्टिन सकेको छैन। सुन्नुहोस् है, त्यहाँदेखि बाहिरको कुरा गर्दैछ, आमा म बुढोले नि भन्यो यस यही सिजन रहेछ अम्बिस तिमीहरूको लागि चाहिँ, त्यो कुरा गरेको होइन। यो कुरा चाहिँ मैले त्यो कुरा गरेको हो। अब नि हरेक समाजका व्यक्तिहरूलाई मैले नि प्रेम गर्न सक्नुपर्छ। आमेन। मलाई जुन क्षेत्र दिनुभयो मैले नि त्यहाँनिर मेरो प्रभाव छाप छोड्नु हो भनेदेखिलाई मैले नि मायालाई गर्नु सक्नुपर्छ। मेरो प्रियहरू, म चाहन्छु बदलाव, तर मेरो जीवनमा समस्या चाहिँ के हुन्छ भनेदेखिलाई नि म बदलाउ ल्याउने मान्छे चाहिँ म माया नै गर्नु सक्दिनँ। म बदलाउ ल्याउने मान्छे, दोस्रो कुरा छ नि पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्न सक्नुपर्छ। यदि त्यो प्रभावको क्षेत्रमा आउने मान्छे बन्धनमा परेको छ भनेदेखिलाई नि मैले बन्धनलाई नि मेरो मायाले मेरो तरिकाले म बदलाउ ल्याउन सक्दिनँ, तर बन्धनको जुवा भाँच्नको निम्ति चाहिँ मलाई पवित्र आत्माको अभिषेक मेरो जीवनबाट बगेर गएको हुनुपर्छ। आमेन। जुन दिन म यो अभिषेकमा यो प्रभावमा जिउन थाल्छु मेरो जीवनलाई, त्यति बेलासम्म मेरो क्षेत्र चाहिँ प्रभावशाली हुन्छ। अनि म चाहिँ नि त्यो प्रभावलाई नि ल्याउने व्यक्ति बनिन्छु, अनि हलचलले मचाउने व्यक्ति बनिन्छु, अनि त्यो क्षेत्र चाहिँ मेरो निम्ति सुरक्षित अनि मेरो निम्ति चाहिँ दरिलो बनिँदै जान्छ। किनभने मान्छे म प्रति आकर्षित हुँदै जान्छ। किनभनेदेखिलाई मैले ख्रीष्टको प्रेमलाई देखाउन थालेँ। सुन्नुहोस् है, प्रेम चाहिँ नि मैले नि यो संसारको प्रेमको कुरालाई गरेको होइन, तर म ख्रीष्टको प्रेमको कुरालाई गर्दैछु। सो त्यसले गर्दाखेरि मैले ख्रीष्टको प्रेमलाई मैले गर्न थालेँ, लडेका मान्छेलाई मैले उठाउन थालेँ, बन्धनमा परेका मान्छेलाई मैले प्रेमको साथमा नि सुसमाचारलाई सुनाउन थालेँ, मैले ख्रीष्टको सत्यतालाई नि धार्मिकताको कुरालाई नि मैले नि सङ्कोच नमानिकन, म झिझो नमानिकन, मैले प्रेम गरिकन मैले बोल्न थाल्छु। त्यति बेला बदलाउ नि निश्चय नै पक्का छ। आमेन, आमेन। अनि मेरो जीवनमा नि त्यो मात्र भएर हुँदैन, तर मेरो जीवनमा पवित्र आत्माको प्रभाव या शक्ति या अभिषेक मेरो जीवनमा हुन पनि जरुरी छ। जुन दिन नि मेरो क्षेत्रमा मैले यो कुरासँग नि म हिँड्न थाल्छु, जिउन थाल्छु, निश्चय नै बदलाव देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। बदलाव देखा पर्न थाल्छ, बदलाव देखा पर्न थाल्छ। किन भन्नुहोस् त, मेरो क्षेत्रमा नि मैले सफलता पाउन थालेँ, मेरो क्षेत्रमा नि मैले प्रभाव ल्याउन थालेँ। जब येशू ख्रीष्ट यस पृथ्वीमा कार्य गर्नुभयो, उहाँले प्रभाव ल्याउनु भयो। किन प्रभाव ल्याउनु भयो? पत्रुसकोमा जाँदै गर्दाखेरि उहाँसँग नि प्रेम मात्रै थिएन, तर पत्रुसकोमा जाँदै गर्दा उहाँले नि पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्नुभयो। सुन्नुहोस् है, प्रेम पनि गर्नुभयो, प्रदर्शन पनि छ। म लुकाको 6 अध्यायमा नपल्टाउनुहोस्, कति त्यो कुरालाई प्रचार गर्नु। येशू ख्रीष्टले भन्यो, तिमीले केही पाएनौ? म रातभरि जालाले मैले केही पनि पाएन। यसो हेऱ्यो, दुःख गरेको छ, केही कुरा नपाएको, प्रभु नि करुणाले भरिनु भयो। बाइबलमा लेखेको छैन, बिना माया मान्छेले कुनै कार्यलाई गर्नु नै सक्दैन। बिना माया या छली छ भन्ने कुरा म त्यो जान्दिनँ। तपाईँले संसारमा थुप्रो प्रकारका देख्नुहुन्छ है, छल गरे मायाले भन्ने गीत सुनेकोहरूलाई अब अहिले फेरि उल्टा कुरा उल्टा हुनसक्छ। हजुर, संसारको गीतै छ छल गरे मायाले है। कति मायामा तपाईँले छल गरेको हो, तपाईँ छलमा परेको। कतिजनाले जीवनमा यहाँनिर यस्तो व्यक्तिहरू छ जसले नि बिहा कसलाई गर्छु भने बिहा कसलाई गरी पठाए। तपाईँ छैन र यहाँनिर? हजुर, जिना मर्न के भन्छ डियर? के भन्छ डियर? कसमै खायो तर गरेन उसँग बिहा, उहीसँग गर्ला जस्तो भयो गरेन। सुन्नु संसारको तरिका। तपाईँ यङ्सहरू हुनुहुन्छ, छोराछोरीहरू नसिक्नुहोस्, यो छ संसारिक ढाँचो। अहिले म त्यहाँ पनि आउन लागेको छ। यसलाई चाहिँ अर्थली कल्चर भन्छ, तर नि आत्माको कल्चर चाहिँ यो होइन। सो यदि नि एउटा बदलाउ ल्याउने मान्छेले नि यसलाई बदलाउ पनि ल्याउनु सक्नुपर्ने हुन्छ। करार आमेन भन्नुहोस् न। सुन्नुहोस् है, यदि आज नि मेरो जीवन ओके, म त्यहाँनिर पत्रुसको कुरालाई पहिला कम्प्लिट गर्न चाहन्छु। येशू ख्रीष्टले नि माया गर्नुभयो पत्रुसलाई, अनि पत्रुसलाई लगेर के भन्नुहुन्छ, गहिरोमा लगेर जाल हान। उहाँले नि म कतिको शक्तिशाली देखाउन लगेको होइन मेरो प्रियहरू। उहाँले माया गर्नुभयो, रित्तिएको छ, ऋणमा छ, परिस्थितिमा छ, रातभरि थाकेको छ, मोरली डाउन छ, सबै कुरालाई देख्नुभयो नि। प्रभुले प्रभावलाई कसरी ल्याउँदै चलाउँदै हुनुहुन्छ भन्नुहोस् त। त्यो प्रभाव छ नि, उहाँले नि दाहिनेपट्टि जाल हाना भन्ने बित्तिकै नि यति बिघ्न माछा नि जालमा भित्र पस्यो। बाइबलले यो कुरा पनि भन्छ, दुईटा नाउ नि झन्डै डुब्यो भनेको नि त्यति बिघ्न माछा पर्यो। प्रभुले नि माया गरिकन नि आशिष कर्मलाई पनि गर्नुभयो। करार आमेन भन्नुहोस् न। मेरो जीवनमा बदलाउ ल्याउने मान्छे चाहिँ वास्तवमा नि हौ यसरी नै चल्नु पर्ने हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। म बदलाउ ल्याउने मान्छे चाहिँ नि यसरी चलेको हुनुपर्छ। म बदलाउ ल्याउने मान्छे चाहिँ मेरो जीवनमा चाहिँ नि यो कुरा हुन जरुरी छ। म भन्छु, मुखले चाहिँ माया गर्छु भन्छु, तर मेरो जीवनमा मैले के पनि गर्न सक्दिनँ। मेरो प्रभावको क्षेत्रमा चाहिँ मैले केही कुराले ल्याउनै सकिनँ। अनि त्यो चाहिँ प्रभाव नै भएन, त्यो चाहिँ सजिलो प्रकारले खोटिने उक्ल्यो। मलाई दिएको थियो मेरो क्षेत्र, तर म प्रभावशाली भइनँ मेरो क्षेत्रमा। तर आजको प्रियहरू, तपाईँ नि त्यो क्षेत्रमा प्रभावशाली हुनु भनेदेखिलाई मैले दुईवटा कुरालाई बोलिसकेँ। अब चारवटा बुँदालाई म तपाईँसँग सेयर गर्दैछु। राम्रो प्रकारले सुन्नुहोस् ताकि तपाईँले तपाईँको क्षेत्रमा तपाईँ सक्सेस या दरिलो प्रकारले तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। आमेन, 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 आमेन। त्यो प्रभाव ल्याउनु हो भनेदेखिलाई पहिलो व्यक्ति चाहिँ कस्तो बनिनुपर्छ भनेर कुन कुरा चाहिँ नि मान्छेको जीवनमा चाहिँ हुनु त मैले अस्तिको हप्ता बिचमा पनि यो कुरालाई एउटा यो खण्डलाई प्रचार गरेको, तर आज म अलिक जोडसोडको साथमा यो कुरालाई अझै तपाईँको माझमा ल्याउन चाहन्छु ताकि हामी मजाले बुझिकन अगाडि हामी बढ्न सक्छौँ। रोमीको किताब त्यसको 12 अध्यायको 2 पद, रोमी 12 अध्यायको 2 पद पाउनुभयो? ओके, रोमी 12 को 2, Romans chapter 12 verse 2। यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। सुन्नुहोस् है, नेतृत्व गर्ने मान्छे यदि तपाईँले नि बदलाउलाई ल्याउन चाहनुहुन्छ, सुन्नुहोस् है, बदलाउलाई नि तपाईँले नि चाहने मान्छे, यहाँनिर भित्र कस्तो मान्छे छ होला है? एकछिन पहिला एकछिन यहाँनिर एकछिन पज हौँ। आज मैले नि बोल्ने म्यासेज छ नि बदलाउलाई चाहने मान्छेको निम्ति म बोल्दैछु। बदलाउ नचाहने मान्छेको लागि आज म्यासेज होइन, तर जसले बदलाउलाई चाहन्छ, चेन्जलाई चाहन्छ, त्यो मान्छेको लागि चाहिँ आज म्यासेज हो। तर जसले बदलाउलाई चाहँदैन त्यो मान्छेको जीवनको लागि होइन। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनमा चाहिँ के हुन्छ भने चाहिँ जिद्दी हटिपन भन्ने चाहिँ आफ्नै हो, भाषाको हो, आफ्नै हो, त्यो कसैले पनि परिवर्तन गर्न सक्दैन यदि तपाईँले नै परिवर्तन गर्न चाहनु भएन भने। तर आज चाहिँ तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ परिवर्तन चाहन्छ, बदलाउ ल्याउन चाहनुहुन्छ। म त्यो व्यक्तिको निम्ति चाहिँ यो म्यासेजलाई बोल्दैछु, राम्रो ध्यान दिएर सुन्नुहोस्। यहाँनिर म्यासेजले नै के भन्छ, वचनले नै के भन्छ, रोमी 12:2 यहाँ पछाडि लगाइदिनुहोस्। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा प्राणको भागमा नि नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक, जाँच्न सक। सुन्नुहोस् है, यदि मैले नि मेरो यो संसारको ढाँचादेखि नि मैले अर्थली सिस्टमदेखि म बाहिर निस्किन, दुईटा सिस्टमले नि यो संसारमा काम गरिरहेको छ, एउटा हेभेनली सिस्टम, एउटा छ अर्थली सिस्टम, सांसारिक तौर तरिका या आत्मिक तौर तरिका। सुन्नुहोस्, अब यो यसलाई एकदमै जान्नु जरुरी छ। संसारको तौर तरिकाले नि मान्छेको जीवनलाई थुप्रो कुरा बोल्छ जो चाहिँ लजिकली ठिक लाग्छ मान्छेलाई। यो भनेको ठिकै हो, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। यो संसारको तौर तरिका हो मेरो प्रियहरू। तर बदलाउ ल्याउने मान्छेको जीवनमा चाहिँ नि पहिलो क्वालिफिकेसन या पहिलो बदलाउ चाहिँ के हुनु पर्यो, उसको माइन्ड रिन्युड भएको हुनुपर्छ। उसको जीवनमा नि नवीकरणको कुरा या उसको जीवनमा नि परिवर्तनको कुरा आएकै छैन भनेदेखिलाई नि उसले परिवर्तनलाई ल्याउन नै सक्दैन। परिवर्तन नि ल्याउने मान्छेको जीवनमा चाहिँ नि मेरो विचार नि पहिला परिवर्तन भएको हुन जरुरी छ। यहाँ अहिले तपाईँलाई लोड पर्छ, मलाई थाहा छ। यहाँ विचार नि तपाईँको यति बेसी लडन्त छ, कसैको ऋण होला, कतिजनाको अहिले घरमा गएर खाने छैन, कतिजनाको लुगा छैन, कतिजनाको पानी पर्छ होला छाता छैन। अहिले यो माइन्डमा नि यति बेसी लोड छ।
कसैको स्यालेरी आए तिरिसक्यो होला, त्यहाँदेखि ला के गरौँ बुढी, आज त सेवा त गयो नि, हेर न अब आज 1 तारिक, भोलि स्यालेरी आउँछ, कसलाई दिनु कसलाई नदिनु, कसलाई टाल्नु कसलाई नटाल्नु। तपाईँले यो सिस्टमभित्र छ, यो सिस्टम कसैको इएमआईले टाउको दुखाइरहेको होला, कतिजनाको जीवनमा है के के छ योजना छ होला। एनिवेज तपाईँले कुरा बुझ्नुभयो नि त होइन? जस्ट यहाँनिर यो भित्र यो कुरा छ। अनि यो माइन्डभित्र नि जब यो कुरा हुँदाखेरि मान्छेको जीवनमा के हुन्छ भन्नुहोस् त, यसले नै मान्छेलाई थिचेर राखेको हुन्छ। तपाईँ थिचेको मान्छेले तपाईँले थिचेको मान्छेलाई स्वतन्त्र ल्याउन सक्नुहुन्न, तर तपाईँ बदलेको मान्छेले बदलावलाई ल्याउन सक्छ। अब अलिकति तल्लो लेभलको एउटा उदाहरण दिन्छु ल, त्यो चाहिँ तपाईँले छिटो बुझ्छ नि त। फेरि तल्लो लेभलको उदाहरण दिँदैछु, तपाईँले राम्रो बुझ्छ। आँखा लाउने बुढाले चाहिँ नि पुरा आँखा लाउँछ। जस्तै म चाहिँ अब मेरै अब म त्यस्तो छुइनँ, तर अब हामी बुढाबुढीमा चाहिँ मजाले भन्न सक्छ, डियर एकछिन यहाँ आऊ त, आउन हौ, पहिला त आऊ भन्दा त कुडेर आइहाल्थ्यो त अन्त। 21 वर्षमा त स्लो भएको छ। यहाँ हेर्नुहोस् हामीलाई, जस्तो मैले मेरो बुढीलाई आँखा लाउँछु अरे, डाउट गर्छु कोहीसँग बोले पनि त्यसो गर्छु अरे, म सेवक भएर म छुइनँ है, मैले भन्नु पर्दैन, उसलाई सोध्नुहोस्। त्यहाँदेखि म सागर भाइ अरे, सागर भाइ छ, सागर भाइ आयो, अनि सागर भाइलाई के भन्नु हुँदैछ के रहेछ, उसले बुहारीलाई आँखा लाउँदो रहेछ। अब म त सेवक हो, मैले त उसलाई त छुटकाराको काउन्सिलिङ दिनुपर्छ। अब मैले कस्तो काउन्सिलिङ दिन्छु होला, तपाईँ सोच्नुहोस्। यदि मैले यो भाइलाई काउन्सिलिङ दिने व्यक्ति हो या यो भाइलाई मैले छुटकारा ल्याउने व्यक्ति बनिनु पर्यो भने म कस्तो हुनुपर्छ भन्नुहोस् त पहिला, म कस्तो हुनुपर्छ? हजुर हजुर, म बदलेको हुनुपर्छ। म आँखा लाउने मान्छे नि आँखा नलाउने हो भइसकेको हुनुपर्छ। म चेन्ज जब हुन्छु नि त्यति बेला नि मैले नबदलिने मान्छेलाई बदलाउन सक्छु। तर मेरो जीवनमा बदलाउ छैन भने नि मैले बदलाउको प्रचारले अरूलाई बदलाउन सक्दिनँ। मेरो प्रियहरू, आज नि जीवनमा नि समस्या चाहिँ कहाँ छ भनेदेखिलाई नि बदलाउको कुरा गर्ने मान्छे चाहिँ बदलेको नै छैन। पोइन्ट राम्रो याद गर्नुहोस्, बदलाउ ल्याउने मान्छे नबदलिँदाखेरि नि संसारले पत्याउन सकेको छैन। तर बदलाउ ल्याउने मान्छे जुन दिन बदलेको हुन्छ नि त्यो दिन यो संसार बदलिन थाल्छ। आमेन। Thank you dear. बदलाउनुपर्छ। अब नि मेरो जीवनमा म चाहिँ नयाँ हुनुपर्छ, मेरो चाल नयाँ हुनुपर्छ, मेरो सोचाइ नि बदलेको हुनुपर्छ। म मेरो जीवनमा चाहिँ नि पवित्र आत्मा प्रभुले कार्य गर्न दिनु पर्यो। मेरो सोचाइ, मेरो हेराइ, मेरो गराइ हरेक कुरा चाहिँ बदलेको हुनुपर्छ। जुन दिन चाहिँ म बदलिन्छु अनि बदलाव भएको मान्छेको जीवनबाट जब म बोल्न थाल्छु त्यति चाहिँ बदलावको कुराले एक्सेप्ट गर्न थाल्छ। कुमारी छोरा यहाँ छ, अब उता खोज्दैछ आमा, यस्तो हुन्छ, पक्राएर ओ मोटे मोटे कापी भयो त्यसलाई। तपाईँले बुझ्नुहुन्न, यो चाहिँ मेरो आवाज सुनेपछि डराइहाल्छ। सुन्नुहोस्, बदलाव चाहिँ जब आउँछ त्यति बेला चाहिँ नि बदलिन सुरु हुन्छ। आज चाहिँ किन चाहिँ तपाईँले जीवनमा नि बदलावलाई देख्नुहुन्न? कहीँ चाहिँ समस्या छ भन्नुहोस् त, तपाईँको जीवनको बदलाव नि देखेकै छैन मान्छेले। बदलाव ल्याउने मान्छेको जीवनमा चाहिँ नि बदलाव छ भनेदेखिलाई बदलावको कुराहरू नि तर रिजल्टलाई देखा पर्न थाल्छ। यदि आज नि हामी त्यसरी नै जब जिउन थाल्छौँ त्यति बेला के हुन्छौँ? परमेश्वरको सिधै इच्छा के हो? हामीले जान्न थाल्छौँ नि, बुझ्न थाल्छौँ नि, त्यति बेला चाहिँ नि हामीले नि चाल पाउँछौँ कि परमेश्वरले जुन कुरालाई यस पृथ्वीमा गर्न लाग्नु भएको छ त्यो कुरा नि अब प्रकट गर्ने व्यक्ति हामी बनिँदै गरेको हुन्छौँ। हाम्रो पहिलो कुरा चाहिँ के हुनुपर्छ याद छ? पहिलो कुरा चाहिँ नि मेरो सम्पूर्ण मनको विचारहरू चाहिँ परिवर्तन भइसकेको हुनुपर्छ। आज नि तपाईँको जीवनमा नि म आज एउटा कुरालाई म सोध्छु, अनेस्टली मलाई उत्तर दिनु पर्दैन, तपाईँको विचारमा नि अहिले नि के चाहिँ चलिरहेको छ मलाई उत्तर नदिनुहोस्। यो हरेकलाई सोध्न चाहन्छु, युट्युबमा हुने सबलाई, अहिले तपाईँको माइन्डमा नि के कुरा खेलिरहेको छ?
खेलिरहेको छ, दुख्नेहरूलाई नि चङ्गाइ खेलिरहेको छ। जस्ट यो त मेरो इक्जाम्पल मात्रै, तर त्योभन्दा अलिक पार कुरा पनि तपाईँको हुनसक्छ। दुख्नेहरूलाई चङ्गाइ खेलिरहेको होला। अघि मैले घटी कमीको कुरा गरेँ, कोही घटी कमीको भित्र होला। कसैको जीवनमा नि ओभर एम्बिसियस पनि हुन्छ है, सुतेर नै फेरि डरलाग्दो कुरा गरिदिन्छु भन्ने, फेरि हजुर सुतेर डरलाग्दो गरिदिन्छु भन्ने विचार पनि होला। कतिजनाको विचार होला है, के के हो अब त्यो विचार नि कसैको बसमा नै छैन। तर सुन्नुहोस्, जे विचार नि आज नि तपाईँले सोच्दै हुनुहुन्छ, के यो विचार चाहिँ नि ख्रिस्टले तपाईँलाई नि परिवर्तन ल्याउने विचार चाहिँ तपाईँभित्र आएको हो या आएको होइन? राम्रो प्रश्न सुन्नुहोस् है। अहिले तपाईँको माइन्डमा जुन विचार चलिरहेको छ, यो चाहिँ परिवर्तन ल्याउने विचार आउँदैछ या आएको छैन? आज तपाईँलाई एउटा कुरा भन्छु, यदि आएको छैन भने तपाईँ बहुत ढिलाइसक्यो। मलाई उत्तर नदिनुहोस्, म हात उठाउनु पनि चाहदिनँ, म लाउँदिनँ तपाईँलाई। तर यदि अहिलेसम्म नि तपाईँको माइन्डमा यही विचारै खेलेको छैन भने तपाईँ बहुत छोडेको मान्छे हो, बहुतै छोडिसक्यो त्यो मान्छे। त्यो मुभदेखि नि त्यो मान्छे नि साइड लाइन भएको मान्छे हो। किन भन्नुहोस् त, तपाईँलाई विचारधरी त आइसकेको छैन बदलाउ ल्याउनुपर्छ भन्ने कुरा। हजुर बुझ्दै हुनुहुन्छ कुरा? आज अलिक भार बोकेको छ भल होइन न, बुझ्दै हुनुहुन्छ कुरा? हजुर आज तपाईँको लागि म्यासेज छैन नि, प्रभुले तपाईँलाई चलाउनुहुन्छ भने तपाईँले नौवटा वरदान तपाईँको हुन्छ भने तपाईँ हालेलुया, छोराछोरीहरूलाई यो वर्ष कट्दैन, तपाईँको तुरुन्तै बिहा हुन्छ नि, आमेन आमेन। किन याद छ? विचारमा त्यही त चलिरहेको छ। अन्त त्यहाँदेखि उता तपाईँको विचारमा वास्तवमा के चल्दैछ अहिले, राइट now के चाहिँ चल्दैछ तपाईँको विचारमा? यदि तपाईँको विचारमा नि अहिले ख्रिस्टको राज्य आउनुपर्छ भन्ने नि तपाईँको चल्दैछ भने तपाईँ ठिक ठाउँमा, ठिक समयमा, ठिक ऋतुमा तपाईँ चल्दै हुनुहुन्छ। किन याद छ? त्यसले तपाईँको विचारलाई नि, तपाईँको विचार चाहिँ ख्रिस्टसँग जोडेको कारणले गर्दाखेरि नि तपाईँको जीवनमा एउटा बदलाव आउँदैछ। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। त्यो व्यक्ति चाहिँ नि जब बदलेको हुन्छ नि, त्यो मान्छेले चाहिँ नि संसारको नि तरिकालाई, अर्थली कल्चरलाई त्यो मान्छेले चाहिँ बदलाउ ल्याउने मान्छेले चाहिँ नि विरोध गर्न थाल्छ। सुन्नुहोस्, कति बेला चाहिँ नि हामी नि हाम्रो जीवनमा, सुन्नुहोस्, आज तपाईँलाई म यो दुईवटा कुराको मजाले कुरालाई एक्सप्लेन गर्न चाहन्छु। कति बेला चाहिँ तपाईँ नि डिस्कम्फर्ट हुन्छ या तपाईँलाई नि संसारले गरेको कुरादेखि नि तपाईँलाई नि खाँदै खाँदैन हृदयले, अनि तपाईँलाई नि त्यो भित्र उकुस मुकुस हुने समस्या हुन्छ। जब तपाईँको जीवनमा नि पूर्ण परिवर्तन आएको व्यक्ति हो, पूर्ण परिवर्तन आएको व्यक्ति चाहिँ या पूर्ण परिवर्तन ल्याउने व्यक्ति चाहिँ कस्तो हुन्छ भनेदेखिलाई संसारको ढाँचा, संसारको चालमा चल्न मन पराउँदैन। तर पूर्ण परिवर्तन नभएको या पूर्ण परिवर्तन ल्याउन नचाहने मान्छे चाहिँ संसारको चाल र ढाँचालाई ओके भन्छ। हुन्छ हौ, चल्छ हौ, अलिकति खाँदा के हुन्छ हौ, वर्षमा एकताल बर्थडेमा त खाएको हो, अलिकति हेर्दा के हुन्छ। संसारको चाल चाहिँ यस्तो हो, अलिकति गरिदेऊ न के हुन्छ। सुन्नुहोस्, आज गहिरो कुरा छ। तपाईँ बदलाउ ल्याउने मान्छे छन् भने नि तपाईँ पुरा नै बदलेको हुनुहोस्। आज म तालु खुइलेछु, मैले चाहिँ यो कपाल उम्रिने तेल हो भनेर बेचेँ भने के हुन्छ होला? हजुर, यी तेल बेच्दैछु, यो तेलले चाहिँ म चाहिँ तालु खुइलेछु, तर म भन्दैछु यो तेलले चाहिँ कपाल उम्रिन्छ। पत्याउनुहुन्छ? कसलाई पत्याउनुहुन्छ तपाईँ? हजुर, मेरो शब्दलाई बोलीलाई पत्याउनुहुन्छ? किन सागर भाइ किन पत्याउनुहुन्न? आफै त तक्लो छ, राइट भन्नुभयो। सुन्नुहोस्, किन चाहिँ भन्नुहोस् त, यो तेल त साँच्चै कपाल उमार्ने नै थियो होला नि, तर मेरो जीवनलाई देखेकन नि यो तेल नै पनि पत्याएन। तर यो तेल त तेलै हो नि त, कुरा बुझ्दै हुनुहुन्छ? यो सत्यता थियो नि एउटा तेलको, त्यो सत्यतालाई पनि हराएर जान्छ। किन भन्नुहोस् त, त्यो मान्छेको जीवनमा नि त्यो कुरालाई नचलाएको, नबदलेको देख्दाखेरि सत्यता नै आयो, यो कपालै उमार्ने तेल हो भने पनि पत्याउँदैन। कपाल उमार्ने तेलले त यहाँ काम गरेको छ, मैले लिएर आएको थिएँ अस्ति अस्ट्रेलियाबाट।
एउटा भाइको चाहिँ निकै कपाल उम्रेको छ है, यहाँ भाइलाई बोलाउनु भएको छ नि अगाडि। अस्ति बत्तालाई मागेँ मैले, बत्तालाई दिएँ, मेरोमा थियो। अन्त मैले हेरेँ पनि, साँच्चै उम्रे तिम्रो? अनि उसले देखाउँदै थियो, दादा बाक्लो भयो। अन्त बाक्लो भएपछि यति रहेको छ, त्यो तेल मैले डल्लै बत्तालै दिएँ। ऊ झ्यामल्याङ्गै होस् भन्न चाहन्छु म। तर त्यो तेल लगाएर ऊ चिन्ड्यो भने के हुन्छ? हजुर, भएको कपाल पनि टाक्लो झऱ्यो भने के हुन्छ? सुन्नुहोस्, त्यो चाहिँ सबैभन्दा डरलाग्दो नि, बोलेको कुरा विश्वास भतभङ्ग हुन्छ। यो तेललाई नि साइड लगाइदिने। सुन्नुहोस्, आज नि तपाईँले नि अर्थली सिस्टमलाई नि तपाईँले नि विरोध गर्न थाल्छ। संसारको तरिका, जुन चाहिँ संसारको ढाँचा, संसारको कुरामा तपाईँलाई लडाउने, तपाईँलाई पाप गर्नु दिने, छुट दिने कुराहरू छ, तपाईँ त्यहाँनिर अल्मलिन चाहँदैन। तपाईँले त्यसलाई विरोध गर्ने व्यक्ति बनिन्छ। सो मेनी टाइम्स मान्छेलाई कहाँनिर चाहिँ नि समस्या भएको भनेदेखिलाई नि एउटा बदलाउ ल्याउने मान्छे, बदलाउ ल्याउने मान्छे चाहिँ बदलेको छ नि त। ऊ बदलेर नि उसले बदलाउ ल्याउनु चाहँदाखेरि चाहिँ नि उसले कम्प्रोमाइज गर्न मान्दैन। अनि जुन दिन उसले कम्प्रोमाइज गर्न मान्दैन नि, त्यति बेला मान्छेको चाहिँ नि त्यति बेला खेदो हुन थाल्छ। मेरो प्रियहरू, आज तपाईँको जीवनमा नि सङ्घर्ष छ, ब्याटल छ, च्यालेन्जेस छ। तपाईँले बुझ्नुपर्छ तपाईँ चाहिँ बदलाउ ल्याउने व्यक्ति बनिँदै रहेछ। तपाईँ बदलाउ ल्याउने व्यक्ति बनिँदै गर्दाखेरि यो चुनौती तपाईँको जीवनमा आइपरेको रहेछ। यसकारण तपाईँ त्यो बदलाउ ल्याउने व्यक्ति तपाईँ दरिलो भइकन नि तपाईँ रहि नै रहनुपर्छ। अनि तपाईँ बदलाउ ल्याउने व्यक्तिले चाहिँ नि बदलाउ ल्याएर नै छोड्नुपर्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। जबसम्म आउँदैन, जबसम्म देखा पर्दैन, तपाईँको नि बदलाउ ल्याउने कुरा बोलि नै रहनुपर्छ, गरि नै रहनुपर्छ, जी नै रहनुपर्छ। त्यो चाहिँ कस्तो भन्नुहोस् त, जब सानो नानीलाई नि हामी पहिला के गर्छौँ, स्कुल जानुभन्दा अगाडि एबिसिडी सिकाउँछ। आजकल त नानीहरू त ट्याङटा र टुङ्गो बजाएर सिक्छ। उहिलेतिर चाहिँ भयङ्कर साह्रो थियो, ए नै लेखेर के भन्थ्यो, ए। अनि त्यो उसले ए भन्थ्यो, त्यहाँदेखि एक दिन खेलिसकेपछि एबिसिडी बिर्सिन्छ। त्यहाँदेखि यसो देखाएपछि के भन्छ, ए देखाउँदाखेरि बी भन्ने, बी भन्दाखेरि सी भन्ने हुन्छ। तर नि बाउआमा नि एबिसिडी पढाउनु लागि नि थाक्छ? हजुर थाक्छ? टिचरहरू थाक्छ? हजुर स्मृति थाक्छ? थाक्दैन। मैले देखेँ अस्ति यिनीहरूको स्कुलमा मम्मी के पास ले चल्यो भन्दो रहेछ, बिचरा डोलाइराख्यो पुरै। त्यो नानीलाई जसरी पनि स्कुल राखी छाड्छ गुरुआमाले। सुन्नुहोस् है, किन भन्नुहोस् त, त्यो नानीलाई पढाउनु छ। सुदीपको छोरा चाहिँ त्यहाँ आएर माथि नि स्कुलमा आएर के भन्छ अरे भन्नुहोस् त, स्कुल होइन सेवा जान्छु भन्छ अरे। अब सुन्नुहोस् है, स्कुल होइन सेवा जान्छु भन्दाखेरि नि यसलाई सेवा लिएर आउनु अन्त यहाँ हजुर त्यसलाई बदलाउनुको लागि के गर्नु पर्दैछ, त्यसलाई पढ्ने टाइममा नि स्कुल नै लानु पर्दैछ। जाँदी नानी भनेर रुन्छ, तर पनि पुरै छाड्छ कि छाड्दैन भन्नुहोस् त? राख्छ, एक दिन राख्छ, दुई दिन राख्छ, तिन दिन रुन्छ, चार दिन रुन्छ। मेरो छोरा जेर्मी पनि त्यस्तै थियो। जब म स्कुलको बाटो टक्क लागिसकेपछि बात मार्दै थिएँ, बात मार्दै बात मार्दै बात बाउ छोरा बात मार्दै जान्थेँ, म गाडी चलाउँदैछु, अनि उसलाई फकाउँदै लान्थेँ, फकाउँदै लान्थेँ। आज म है बिग बजार लान्छु, के किनिदिनु है, मन्स्टर ट्रक किनिदिनु भन्थेँ। अँ ल ल ल ल भन्थेँ हो। त्यहाँदेखि हाँस्दै गरेको हुन्थ्यो। एकछिन स्कुलको त्यहाँ पछि आपा स्कुल जाँदिनँ, दैलो पुग्थ्यो गरेर रुने। त्यहाँदेखि गुरुआमालाई हातमा नि प्याट्ट जिम्मा दिएर निक्लेर आउँथे। यदि नि त्यो दिन नि स्कुल जाँदा रुयो भनेर मैले छोडिदिएको भए मेरो छोरा अनपढ हुन्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? बदलाउ ल्याउनको निम्ति कोही बेला नि कडा भएको जस्तो हुन्छ, तर त्यसले नि अन्तमा नि त्यसको रिजल्ट चाहिँ राम्रो रिजल्ट हुन्छ। आमेन, आमेन। अहिले तपाईँको जीवनमा नि जुन आत्माको बदलाउ ल्याउँदैछ नि कडा जस्तो लाग्छ, तर जब जुन दिन नि तपाईँले त्यो कुरालाई मान्न थाल्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा भलाइ र तपाईँको जीवनमा विजयको कुराहरू देखा पर्न थाल्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन।
आज नि बदलाउ ल्याउने कुरा चाहिँ लागू गर्नुपर्छ। तपाईँले जानेको नि, नानीलाई जानेको एबिसिडी नि गुरुआमाले सिकाएको एबिसिडीमा त कहाँ सिकाउँछ, के के सिकाउँछ त, जानेको कुरा सिकाएको सिकाएकै है। अनि अ आ छट्टाइ बढाइ जान्दैन त्यो नानीले, आमामा अ आ त नि छट्टाइ र बढाइ त यति साह्रो कन्फ्युज हुन्छ। तर घोट्याएको घोट्याएकै घोट्याएको घोट्याएकै घोट्याएको घोट्याएकै त्यो नानीले सिकिछाड्छ। म अस्ति एउटा नानीको हुन त त्यसो बनाएको होला हेर्दै थिएँ, आमा चाहिँ पढाउँदै रहेछ नानीलाई। त्यहाँदेखि के भन्यो, 2मा 1 घटायो भने कति हुन्छ भनेर सब्सट्र्याक्सन सिकाएको रहेछ नि त। कति सिकायो त्यो नानीले 2को 2 हुन्छ। त्यहाँदेखि चाहिँ आमाले के गर्यो, तेरोमा दुईवटा रोटी छ, अनि तैँले दुईवटा रोटीमा एउटा खायो भने कति बाँच्छ भन्छ। त्यहाँदेखि उसले 2 नै भन्छ। त्यहाँदेखि तैँले दुइटै रोटी खाइस् अरे, कति भयो लु भन् त, अब सब्जी बाँच्छ भन्छ। त्यहाँदेखि दुईवटा रोटी खाएछ सब्जी बाँच्छ अरे। तर मैले विचार गर्छु, तर त्यो आमाले गिभअप गर्छ? त्यो नानीले सब्जी बाँच्छ भन्ने नानीलाई पढाउनु छोड्छ? हजुर, महाबुद्धु रहेछ भने छोड्छ? छोड्दैन। एक दिन त्यो नानी नि माहिर म्याथमेटिसियन पनि बनिन सक्छ। किन भन्नुहोस् त? सत्य नि उसलाई गाडेको गाडेको छ। हामी संसारको तरिकामा जान्यौँ, तर आत्माको तरिकामा सत्य नि नलिँदाखेरि हामीलाई के भयो? नलिने रहेछौँ, नबुझ्ने रहेछौँ, हामीलाई छोडिदिन्छौँ। होइन मेरो प्रियहरू, अझ बदलाउ त्यति नै चर्को छ, बदलाउ चर्को छ मेरो प्रियहरू। तर बदलाउको कुरा बोलि नै रहनुहोस् न, बदलाउको कुरा घोषणा गरि नै रहनुहोस् न, बदलेको जीवन जिइ नै रहनुहोस् न, एक न एक दिन बदलाउ डेफिनेटली देखा पर्छ। आमेन, आमेन। यो प्रकारको नि तपाईँ भित्र नि लड्ने नि क्षमता हुनुपर्छ, यो प्रकारको क्षमता हुनु पर्यो। तपाईँको जीवनमा यो हुँदा ए सुन्दैन, हाम्रो के सुन्थ्यो र, हुँदैन, हुँदैन त्यो मान्छे। तर तपाईँले बोलि नै रहनुहोस् न, बोलि नै रहनुहोस् न, बदलाउको कुराहरू देखा पर्छ। बदलाउ ल्याउने मान्छेको नि चिनारी कस्तो हुनुपर्छ भन्नुहोस् त? बदलाउ जाने मान्छे चाहिँ कस्तो देखा पर्छ? बाइबलले मिठो कुरा भन्छ। बदलाउ ल्याउने मान्छे, बदलाउ ल्याउने मान्छे चाहिँ कस्तो देखा पर्छ अरे भन्नुहोस् त? कस्तो देखा पर्छ होला बदलाउ ल्याउने मान्छे? हजुर, तपाईँ यसो गालामा हात लाएर बस्ने, पेन टोक्ने, फोनमा ऐना हेर्ने, हजुर यत्रो प्याप्टा पेपरले गाला गरिरहने, त्यस्तो लेखेको छ बाइबलमा? छैन। बदलाउ ल्याउने मान्छेको नि कुरालाई लेखेको छ। कस्तो हुन्छ त्यो मान्छे चिन्छ, त्यो बदलाउ ल्याउने मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि बाइबलले यसरी भन्छ, मत्ती 5:14 मत्ती 5:16 यसरी भन्छ, म पढिदिँदैछु। दोस्रो बुँदामा आएँ, के छ भन्नुहोस् त? तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसलेको सहर लुक्न सक्दैन। 16 पद, यसरी नै तिमीहरूको ज्योति मानिसको सामने चम्कोस् र तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून्। बदलाउ ल्याउने मान्छे चाहिँ के हुन्छ अरे भन्नुहोस् त? बदलेको छ नि त। बदलाउ ल्याउने मान्छे चाहिँ के छ, कस्तो देखा पर्छ? कस्तो देखा पर्छ? बाइबलको भर्स पहिलो लगाइदिउ त, अघि मैले जुन चाहिँ कुरा भने 14 पद, तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। यहाँनिर मैले हाइलाइट गर्दैछु, लुक्न सक्दैन। तपाईँको जीवनभित्र जे कुरा छ भलो कुरा लुक्नै सक्दैन, लुक्न सक्दैन। तपाईँभित्र जे छ नि त्यो चाहिँ वास्तवमा लुक्नै सक्दैन। तपाईँभित्र आत्माको कुरा छ त्यो लुक्नु सक्दैन। तपाईँभित्र नि पापको कुरा छ भने त्यो पनि लुक्नु सक्दैन, फेरि देखा परिहाल्छ। सुन्नुहोस् है, यहाँनिर के भनेको छ, त्यो बदलाउ ल्याउने मान्छे चाहिँ के हो? संसारको ज्योति। त्यो मान्छेको चिनारी नै के हुने रहेछ भन्नुहोस् त? ज्योति, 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 लाइट। त्यो मान्छे चाहिँ लाइट हो, त्यो मान्छे चाहिँ लाइट हो, त्यो मान्छे चाहिँ लाइट हो।
त्यो मान्छे चाहिँ लाइट हो। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, त्यो मान्छे चाहिँ लाइट हो। त्यो मान्छे चाहिँ यस्तो ज्योति अन्धकारको बिचमा चम्किन्छ अनि अन्धकारलाई नि जित्छ सजिलो प्रकारले। त्यो मान्छेभित्र जे कुरा छ त्यसले जहिले पनि नि बाहिर चम्किँदैछ, त्यसले चाहिँ मान्छेको जीवनलाई सजिलो बनाउँछ, त्यसले चाहिँ मान्छेको जीवनमा प्रभावलाई छोड्न सक्दछ। परिवर्तन भएको मान्छे, परिवर्तन ल्याउने मान्छे कस्तो देख्दैछ? अब चम्किन सुरु हुँदैछ। यदि आज नि साँझ नि तपाईँले मेरो जीवन नि चम्किन सुरु गर्यो भनेदेखिलाई नि यो अन्धकारको कुराहरू नि सट्ट हटाएर जान्छ। तर आज ज्योति नचम्किदिँदाखेरि दुःखको कुरा चाहिँ के छ भन्नुहोस् त, तपाईँ ज्योति हो कि होइन? तर कतिजना मान्छेलाई आफूलाई पनि थाहा छैन, कतिजनाको चाहिँ बेहोरा हेरेर भन्नु पनि सक्छु होइन भनेर, बेहोराले भन्नु सक्छु यो ज्योति होइन, यो चाहिँ निष्पष्ट अन्धकार हो भनेर। बुझ्दै हुनुहुन्छ? किन भन्नुहोस् त, तपाईँको way of living, way of talking, तपाईँको बिहेभियर, तपाईँको क्यारेक्टर सबै कुरा छर्लङ्ग छ, त्यो पनि देखा परिरहेको छ बाहिर। यो दिन नि बदलाउ ल्याउने मान्छेको जीवनमा नि तपाईँ कस्तो व्यक्ति चाहिँ बनिनु भएको, तपाईँको जीवनले नि कुन चाहिँ कुरालाई चाहिँ रिफ्लेक्ट गर्दैछ, कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा चम्किँदैछ? हजुर, जवान छोराछोरीहरू चमकिलो तारा आत्माको तारा हो कि हजुर अर्कै तारा हो? सुन्नुहोस्, म सिरियस छु मेरो प्रियहरू। यदि तपाईँको जीवनमा नि त्यो चिन्हारी, तपाईँको ज्योति, संसारको ज्योति तपाईँलाई भनेको, यदि यो ज्योति चम्किन थाल्यो भने नि यस पृथ्वीको अन्धकार नि एकैछिनमा नै हटेर जान्छ। करार आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। 5:16 चाहिँ यो त्यसरी नै तिमीहरूको ज्योति मानिसको सामने चम्कोस् र तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून्। तिमीहरूको सुकर्म देखुन्, गुड वर्क्स, भलाइको कुराहरू। आज नि जीवनमा नि किन चाहिँ नि बदलाव मान्छे आउँदैन भन्नुहोस् त? सुकर्म भन्दाखेरि नि कुकर्म गर्ने मान्छेहरू चाहिँ बेसी छ। ट्रस्ट गर्नु सक्दैन एउटा विश्वासीलाई, भरोसै गर्नु सक्दैन। छली छ, चोट्टा छ, क्यारेक्टरमा समस्या छ, उसको जीवनमा थुप्रो प्रकारको नि बेहोरा नि सहनै नसक्ने खालको छ। अनि के भयो भन्नुहोस् त? तपाईँ त ज्योति बनेन नि। तपाईँको सुकर्म देखा परोस् भनेको तपाईँको सुकर्म होइन, त्यसको जस्ट अपोजिट चाहिँ कुकर्म देखा पर्यो। हजुर, देखाइ परेन, राम्रो कुरा चाहिँ देखाइ परेन त्यो मान्छेको जीवनबाट। कहिले चाहिँ हुन्छ होला तपाईँ मेरो जीवनबाट चाहिँ सुकर्महरू देखा पर्ने? कहिले चाहिँ हुन्छ होला? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? आज तपाईँको जीवनमा देखा पर्नुपर्छ भने साह्रो पर्छ। अर्काको जीवनमा भने हालेलुया, praise the Lord, हामी प्रार्थना गरिदिन्छौँ। आज रियल डिल हुँदैछ, इन्डिभिजुअल। यो वचन मेरो लागि पनि हो। मेरो जीवनबाट चाहिँ सुकर्म देखा पर्नुपर्छ। आज मेरो प्रियहरू, तपाईँको जीवनबाट चाहिँ के कुरा चाहिँ अहिले देखा पर्दैछ? तपाईँको घरानामा, तपाईँको समाजमा, तपाईँको ठाउँमा के कुरा देखा पर्दैछ? तपाईँलाई देख्दा के कुरा चाहिँ तपाईँको जीवनबाट देखा पर्दैछ? सुकर्म देखा पर्दैछ तपाईँको जीवनमा? हजुर, सुकर्म देखा पर्दैछ? आमाले चिया बनाइदेऊ न हौ कान्छी, एकछिन पर्खिनु नि हौ, बिजी छु नि बुझेन। सुकर्म देखा परिरहेको छ यो नानीको। एउटा उदाहरण मात्रै दिएको। हटेरी, हटी, निन्दक, सुन्नुहोस्, सुकर्म देखा परिरहेछ, कुकर्म। मेरो प्रियहरू, बदलाव ल्याउने मान्छेको जीवनबाट चाहिँ नि अब देखा पर्नुपर्ने चाहिँ तपाईँको गुड वर्क्स देखा पर्नुपर्छ। आमेन। कहिले चाहिँ तपाईँले भलाइको कार्यलाई गर्नुभएको? कसैका लागि भलाइको कार्य गरेको? हजुर, अब यहाँनिर आज मैले एउटा नि मेरो मनको कुरा नि तपाईँलाई भन्छु ल। सारा यहाँ वरिपरि नेपाली वर्ल्डमा के छ? ड्रग एडिक्ट, ड्रग एडिक्ट, तल सिलमास दागम लानुपर्छ हौ, जसै हिमालयसमा पग्ला जसै हिमालयस लानुपर्छ। म रेडी छु, तर म तपाईँलाई नि यो ड्रग एडिक्ट र पग्ला सेयर गर्न चाहन्छु। तपाईँलाई तपाईँको घर घरमा पठाउन चाहन्छु। रेडी छ? रेडी छ? म बाँडिदिन चाहन्छु, तिन तिनजना, दुई दुईजना। तपाईँ रेडी छ? हजुर? सुन्नुहोस्, अर्कालाई नि थपाउनु र दुःख दिनु पऱ्यो भने कसो लाग्दैन हामीलाई। मैले दुःख पाएँ भनेको होइन, तर जस्ट मैले यो सन्दर्भमा नि तपाईँले एउटा कुरालाई बुझाउनु चाहँदैछु। यहाँ आउने नानीहरूमा ढाँटेर राखेको हुन्छ आमा बाउले। आज ट्रुथ भनिदिएको, यति बेसी ढाँट्छ आमा बाउले। ढाँटेको बुझेको पनि हुन्छु, तर म के भनेर मैले नि त्यो कुरालाई एक्सेप्ट गर्छु भन्नुहोस् त। मेरो जिम्मा हो, म भएको अभिषेक चाहिँ नि म उनीहरूको जीवनको ज्वाला बचाउँछु। त्यो फेदको सहारा चाहिँ म लिन्छु। तर कोही कोही बेला चाहिँ मान्छेले नि बेसी नै गर्छ, फेरि डाकोमा राखिदिउँ न। तपाईँलाई थाहा छ मैले कसरी पैसालाई पुऱ्याउँदैछु? तपाईँलाई थाहा छ मैले कसरी चाहिँ लुगा किनिदिँदैछु? तपाईँलाई थाहा छ मैले कसरी चाहिँ उनीहरूलाई सुताउँदैछु? थाहा छ? थाहा छैन त अन्त। तर कस्तो सजिलो मान्छेलाई लगिदिनु त डाकोमा बस्नुपर्छ, डाकोमा राखिदिन्छु नि म। हौ यो भन्ने मान्छेलाई चाहिँ अब तिन तिनजना बाँडिदिउँ भन्दैछु। बर्डन सेयर गर्नु पर्यो। त्यहाँदेखि चाहिँ तपाईँको सुकर्म देखा पर्छ। तपाईँ चाहिँ को मान्छे हो नि त्यो दिन चिन्छ मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ कुरा? त्यो दिन चिन्नुहुन्छ तपाईँले, तपाईँको टेम्परामेन्टलाई चिन्नुहुन्छ, तपाईँ प्रेसरमा कसरी डिल गर्ने मान्छे, तपाईँ कसरी गुड म्यानेजर हो या होइन, तपाईँ खुवाउने मान्छे हो कि तपाईँ कुट्ने मान्छे हो कि तपाईँ बाइबलको वचन सिकाउने मान्छे हो कि तपाईँ प्रार्थना गर्ने मान्छे हो कि तपाईँ प्रार्थना नगर्ने मान्छे हो कि, डल्लै तपाईँको नि आन्द्रा भुँडी देखा पर्छ। घरमा बसेर देखा पर्दैन मेरो प्रियहरू। घरमा बसेर जज गर्नु साह्रो सजिलो छ। तपाईँ यो बेन्चमा बसेर नि जज गर्नु सजिलो हुन्छ। यस्तै लाग्यो मलाई त, यस्तै लाग्यो कि, सजिलो छ। पक्लालाई ठेलेर यहाँ अगाडि ल्याइदिनु सजिलो छ। यहाँ आएर नि राखिदिनुहोस् त पास्टर बाबु, जतिसम्म हुन्छ तपाईँले यहीँ राखिदिनुहोस्, यहीँबाट सेवक बनाइदिनुहोस्, कस्तो सजिलो। पक्लालाई मैले यहीँबाट चाहिँ सेवक बनाएर पठाउनु पर्ने, तर त्यो जिम्मा लिने व्यक्ति एकजना पनि छैन अहिले। फेरि कहिले जन्मिन्छ सुकर्म गर्ने मान्छे? जवान पुस्ता यत्रो वर्ष हेऱ्यौ, आज तिमीलाई एउटा चुनौती दिन चाहन्छु। कहिले बनिने त्यो मान्छे? कहिले सुकर्म गर्ने मान्छे बनिने? कहिले चाहिँ नि जीवनमा त्यो ज्योति चम्किने मान्छे बनिने? यसको लागि त नि भयङ्कर डरलाग्दो प्राइस पे गर्नुपर्छ, प्राइस पे गर्नुपर्छ यसको लागि। हजुर, हाम्रो भएको पग्लाहरू रातिको बेला 12 बजी निक्लेर हिँडिदिन्छ यसो गरेर, कहाँ गएको? घर गएको। कस्तो हुन्छ हजुर? दोक्च्याउनु पनि भएको छैन, कुरा त बुझ्दैन। अघि त्यहाँनिर एउटा यसो गर्दैछ, ऊ यहाँ म बोल्दैछु, एउटा सेल्युट हालेको अरे आज। कस्तो हुन्छ होला? यस्तो केटा छ तपाईँको घरमा राख्दैन, कस्तो हुन्छ होला? कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ चेन्ज ल्याउने मान्छे हो। यहाँनिर नि 5 मिनट बोल्दाखेरि टाउको दुख्दैछ र सुन्दाखेरि टाउको दुख्दैछ भने नि यस्तो मान्छेलाई राखे हेर्नुहोस्, तपाईँ को हो ती दिन चिन्छ। राख्नुहोस् न यस्तो मान्छेलाई। 1 बजीतिर उठेर डुल्दै गरेको हुन्छ डाइनिङ हलमा, किन आएको? हावा खानु हौ। सुन्नुहोस्, सुन्नुहोस्, बदलावको नि मूल्य छ, मूल्य छ त्यसको। यदि तपाईँले त्यो कुरालाई बुझ्नुहुन्न भने नि तपाईँ परिवर्तन ल्याउन नसक्ने मान्छे हो। आज तपाईँलाई गहिरो कुरालाई भन्दैछु, तपाईँको जीवनको कुरा चम्किनु हो भने नि तपाईँ यो च्यालेन्जलाई पनि तपाईँले एक्सेप्ट गर्न सक्नुपर्छ। जस्तै च्यालेन्जलाई, जस्तै च्यालेन्जलाई यदि यो कुरालाई तपाईँले आज जित्नु भएन, तपाईँको जीवनमा नि तपाईँले भन्नुहुन्न म यो कुरालाई नि फरक ल्याउने व्यक्ति बनिन्छु, म प्रभावशाली व्यक्ति बनिन्छु। यदि तपाईँ प्रभावशाली व्यक्ति बनिनु भएन, बदलाउ ल्याउन सक्ने भन्नु भएन, तपाईँलाई भार लाग्न थाल्यो भने नि चेन्ज आउँदैन। आज तपाईँ कतिजनालाई नि म आज ट्रुथ भनिदिउँ, मेरो घरमा नि एक हप्ता तपाईँलाई नि यो नानीहरूलाई मात्रै स्याहार्नु लगायो भने तपाईँ पक्ला भएर जान्छ। तपाईँ राम्रो आज दिमागलाई राम्रो काम गर्दैछ, दिमागलाई काम गर्नु छोड्छ। तर धन्न हामी चाहिँ त्यतिमा पनि दिमागले काम गरेर वचन बोल्दैछु म यहाँ। सुन्नुहोस्, तपाईँको जीवनमा चुनौती छ नि, आउँछ नि, तर कोही न कोही चाहिँ उभिनु पर्ने हुन्छ। यो चाहिँ मैले बुलाट पाएको भन्न नभन्नुहोस् है फेरि। दादालाई बुलाट प्रभुले छानेको हो नि, तपाईँलाई चाहिँ कसले छानेको? शैतानले? सुन्नुहोस्, हामीलाई ब्लेम गर्नु सजिलो छ, अर्कालाई नि पास गर्नु, अर्कोको कोर्टमा बल फ्याँक्न सजिलो छ। आफ्नो कोर्टमा बल आउँदाखेरि कसरी खेल्नुहुन्छ अहिले सिकेको हुनुपर्छ। तपाईँ आजदेखि भरिन थाल्नु पर्यो, तपाईँ बनिन थाल्नु पर्यो। त्यो बदलाउ ल्याउने मान्छे नि बदलेको हुनुपर्छ, तपाईँको सोच बदलेको हुनुपर्छ, यो विचारमा नि हुनुपर्छ, यो मान्छे चाहिँ बदलिनै पर्छ। जुन दिन तपाईँको यो विचारमा नि बदलाउ भन्ने कुरा नि आएको छैन भन्दा नि यो संसार बदलिँदैन, यो संसार बदलिँदैन। यो संसार बदलिने मान्छे चाहिँ नि यहाँनिर बदलाउलाई बोल्नु सक्ने हुनुपर्छ। तपाईँको नेचर बदलेको हुनुपर्छ, तपाईँको एटिट्युड बदलेको हुनुपर्छ, तपाईँको प्रार्थना बदलेको हुनुपर्छ, सबै कुरा तपाईँको जीवनमा नि बदलेको हुनुपर्छ। अनि तपाईँको जीवन चाहिँ बदलेको मान्छेको नि काम नि चम्किन थाल्नुपर्छ, अरूको अगाडि देखा पर्न थाल्नु पर्यो। तपाईँको जीवनले गर्दै गरेको कुरा नि अरूले नि थाहा पाउनु पर्यो, हो नि बदलिन थाल्यो, चेन्ज आउन थाल्यो, प्रभुको महिमा हुँदैछ भन्ने कुरालाई देख्न थाल्नु पर्ने हुन्छ। आमेन। तेस्रो बुँदा, दुईटाले नै 1.5 घन्टा भइसक्यो, अब अलिक कडा कडा पो छ झन्। पोइन्ट नम्बर थर्ड, रेस्टोर गर्ने मान्छे, रेस्टोर गर्ने मान्छे। यो ऋतु नि प्रभुले रेस्टोरेसनको कुरालाई नि ल्याउँदै हुनुहुन्छ, पुनर्स्थापनको कुरालाई नि प्रभुले ल्याउँदै हुनुहुन्छ। उहाँले हरेक भत्केकोलाई नि फेरि बनाउँदै हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ, बिचले ल्याउँदै हुनुहुन्छ। अनि नि यो समय चाहिँ नि हरेक कुरा भत्केको कुरा चाहिँ नि मैले यो ऋतुमा चिन्नु परेको कुरा चाहिँ के हो याद छ? म मात्रै रेस्टोर। अब यहाँ यो म्यासेजको नि दुईटा पहलुलाई पनि अहिले क्लियर गर्न चाहन्छु। यदि मैले नि यो म्यासेजलाई नि तपाईँको जीवनमा हरेक कुरा भत्केको बनिन्छ भने तपाईँले के भन्छ? आमेन, आमेन, साउन्ड्स गुड, त्यो राइट हो। तर तपाईँ बनाउने व्यक्ति बनिनुपर्छ यो वर्ष चाहिँ। आमेन। तपाईँ त कहिले नबनिने चाहिँ कहिले बनिने? समटाइम्स म मान्छेको जीवनमा एउटा अचम्मको कुरालाई सुन्छु एज अ सेवक, त्यो चाहिँ के हो याद छ? म प्रभुको आवाजलाई सुन्दैछु, उहाँको इच्छा पुरा गर्न चाहन्छु। कहिले? अहिलेसम्म बुझेनौ, अब कहिले बुझ्ने? छुट्टी हुने बेलामा? अहिले हो, नाउ, अहिले बुझ्नुपर्छ। अहिलेसम्म पर्पोजलाई बुझेको छैन, अहिलेसम्म जीवनलाई नि प्रभुले मेरो निम्ति के कुरा राखिदिएको छ अहिलेसम्म थाहा छैन। तपाईँले कहिले पनि बुझ्दैन, त्यो मान्छेले कहिले पनि बुझ्दैन। लु अझ राम्रोसित सुन्नुहोस्, तपाईँले अहिले बुझ्नुपर्छ। अहिले बुझ्नु हो भन्दा नि तपाईँ बदलेको मान्छे, तपाईँको जीवनको उद्देश्य भएको मान्छे तपाईँ बनिनुहुन्छ, बदलाउ ल्याउने व्यक्ति। प्रभुले साँच्चै नै हो, म्यान्डेट हो यो। प्रभुले नि हरेकको जीवनबाट यो कुरालाई पुरा गर्न चाहन्छु। यो चाहिँ कुनै स्पेसल छैन, स्पेसल कल पाउनु पर्दैन मेरो प्रियहरू। यो चाहिँ नि म्यान्डेटोरी हो, गर्नु नै पर्ने, उभिनु नै पर्ने, उहाँले बोल्नु भएको कुरालाई पुरा गर्नु नै पर्ने नि जिम्मा प्रत्येक व्यक्तिलाई येशू ख्रीष्टले दिनुभएको हो। करार आमेन भन्नुहोस् न। आमेन। पक्ला मैले मात्रै स्याहार्ने होइन, तपाईँले पनि स्याहार्नु पर्ने हुन्छ। ड्रग एडिक्ट मैले मात्र बनाउने होइन, तपाईँले पनि बनाउनु पर्ने हुन्छ। मैले मात्रै वचन प्रचार गर्ने होइन, तपाईँले पनि वचन प्रचार गर्नुपर्ने हुन्छ। हरेकको जीवनमा यो जिम्मा छ। तर हामीलाई के हुन्छ कोही बेला, यो त फल्नाको बुलाटो मेरो होइन, प्रार्थना गर्दाखेरि पनि फल्नाको बुलाटो मेरो बुलाटो होइन, होइन तपाईँको सबको, तपाईँलाई पनि अधिकार दिएको, मलाई पनि अधिकार दिएको, मैले चलाएँ, तपाईँले चलाउनु भनेको कतिजनाले चलाउनुहोस् न। तपाईँको जीवनमा अझ ठुलो इलाकालाई प्रभुले राखिदिनु भएको छ। करार आमेन भन्नुहोस् न। आमेन। अब हामी भत्केको कुरालाई फेरि पनि रेस्टोर गर्ने काम या मर्मत गर्ने काम, बनाउने कामलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। यशायाह 58:12 यसरी भन्छ। यशायाह 58:12 भनेको छ नि 58:12, 58 भनेको छ 58, 58:12, तिमीहरू मानिसको पुरानो भग्नवेश फेरि बनाउनेछौ।
तिमीहरूका मानिसहरूले पुराना भग्नावेश फेरि बनाउनेछन् र धेरै पुराना जग तिमीहरूले उठाउनेछन् र तिनीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो नयाँ बनाउने बनिनेछौ। तिमीले चाहिँ के गर्छौ? भत्केको घरहरूलाई बनाउँछौ, भत्केको जगहरूलाई के गर्छौ? बनाउँछौ, भत्केको पर्खालहरूलाई के गर्छौ? फेरि पनि बनाउँछौ, नयाँ बाटोलाई बनाउँछौ। सुन्नुहोस् है, यहाँनिर तपाईँले यति बेसी लेखेको छ, तिमी चाहिँ बनाउने मान्छे बनिन्छौ। मेरो जीवनमा चाहिँ म चाहिँ के रहेछु भन्नुहोस् त? मेरो जीवन चाहिँ भत्काउने होइन। राम्रो कुरा बुझ्नुहोस्, आज तपाईँको जीवनको बुलहाट चाहिँ भत्काउने होइन है। थुप्रो मान्छेको जीवन चाहिँ भत्काउने मात्रै हुन्छ। पोल सारेर भत्काउने हुन्छ, आरिसले भत्काउने हुन्छ, कुरा गरेर भत्काउने हुन्छ, थुप्रो हुन्छ। तपाईँको जीवन भत्काउने बुलहाट तपाईँको होइन, तपाईँको जीवन चाहिँ बनाउने बुलहाट पाएको हो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। तपाईँले बनाउने, तपाईँ त बनाउने व्यक्ति हो। तपाईँले नि यस संसारको प्रणाली जुन सिस्टम चाहिँ समाजको भत्किसकेको छ, तपाईँ चाहिँ बनाउने व्यक्ति। आजको साँझ तपाईँलाई यो कुरो भन्छु, समाज भन्दाखेरि म तपाईँको पहिलो घरलाई भन्छु। तपाईँको घर भत्केको होला आज क्रिस्चियनको घर। बाउआमा राम्रो विश्वासी, छोराछोरी ड्रग एडिक्ट, छोराछोरी राम्रो, बाउआमा मत्तु है, थुप्रो हुन्छ परिवारमा, एउटा ठिक अर्को समस्या। त्यो घर चाहिँ के हुन्छ भन्नुहोस्? खोँडे घर। बाउ प्रार्थना गर्यो, आमा सुतिरहेको, आमा प्रार्थना गर्यो, बाउ घुरिरहेको है, छोराछोरीहरू धर्मी, बाउ हिरो है, बाउ हिरो। कोही आमा बाउ नानी भयङ्कर, फेरि आमा हिरोइनी। सुन्नुहोस्, थुप्रो कुरा भत्किएको छ, थुप्रो कुरा भत्किसकेको छ। फ्यामिली सिस्टम भत्केको छ, पारिवारिक वेदी भत्केको छ, प्रार्थनाको कुरा भत्केको छ, समाजमा नि अगाडि बढाउनु पर्ने कुरा थुप्रो कुरा भत्केको छ। कसले बनाउने? म हिजो एउटा छोरासँग बात मार्दै थिएँ नि, म भन्दै थिएँ, उसको आमा उसको श्रीमती त्यहाँनिर थियो। अनि मैले भन्दै थिएँ, हेर छोरा, तिमी बाउ भइसक्यौ, तर तिमी नै आज लथालिङ्ग छौ, तिम्रो छोरालाई तिमी कसरी बनाउँछौ? लु मलाई उत्तर देऊ। अनि उसले हेरिरहेको थियो मलाई ठुल्ठुल। अनि मैले भन्दै थिएँ, हेर त, तिम्रो स्वास्नीले नि एउटा कुरालाई हेरिरहेको छ, यो बुहारीले चाहिँ नि तिमीबाट चाहिँ माया चाहन्छ, प्रोटेक्सन चाहन्छ। यहाँ हेर, तिम्रो बुढीले यहाँनिर दुखिरहेको छ, तिमी मत्तु हौ, यहाँ दुखेको छ, तिमी भत्केको होइन, तर तिमीले परिवारलाई यहाँ भत्काइराखेका छौ। अनि त्यो बुहारी नि रुन थाल्यो। मैले भने, हेर तिम्रो आमालाई दुखिरहेको छ। आमा रुँदै थियो। मैले हेर, उनीहरूले नाटक गरेको होइन छोरा, उनीहरूले रियल दुखेर रुँदैछ। यहाँ हेर, तिम्रो स्वास्नी रुँदैछ, तिम्रो आमा रुँदैछ। अनि वाल्ला पर हेरिरहेको थियो उसले। अनि मैले देख्यौ, तिमीले कतिलाई भत्कायौ, त्यो तिमी कहिले बनाउने हुन्छौ? जवान छोरा र आज यहाँनिर छ, तिमीले घरको प्रणालीलाई भत्कायौ, तर कहिले बनाउने हुने? तिमीहरूको परिवार लथालिङ्ग भयो, तर बनाउने चाहिँ कहिले बनिने? आजदेखि नै तिमीहरूले पक्रिनुपर्छ, यो ऋतुमा चाहिँ मेरो परिवारलाई बनाउने व्यक्ति बनिन्छ। तपाईँको परिवारको निम्ति उभिने, फर्काउने। जुन दिन तपाईँको परिवारलाई दरिलो बनाउनुहुन्छ नि, तपाईँको प्रभाव चाहिँ नि समाजमा पर्न थाल्छ। आज किन चाहिँ क्रिस्चियनको प्रभाव छैन? दुःखको कुरा नि, घरलाई त जितेको छैन, अन्त हामी चाहिँ अरूलाई जित्ने कुरा त्यहाँदेखि के भन्छ, ए देखेको बाउ त मात्तु छ, त्यसको आमा त मत्तु छ, त्यसको दाजुले हेर न, अन्त स्याप्पै भइहाल्छ। सुन्नुहोस्, यो च्यालेन्जलाई नि लिने व्यक्ति बनिनुपर्छ। प्रभुले रेस्टोर गर्नुहुन्छ नि, म नि रेस्टोर गर्ने कामलाई जिम्मा लिनुपर्छ। अब मैले तपाईँले कुरा बुझ्नु भएन, राम्रो मेसेजको कुरा बुझ्नुहोस्। तपाईँले जिम्मा लिनुपर्छ, भत्केकोलाई म बनाउँछु भनिकन। आमेन, आमेन। को चाहिँ हुनुहुन्छ आज भत्केकोलाई बनाउँछु भन्ने व्यक्ति? प्रभुले तपाईँलाई आशिष दिउन्। लास्ट पोइन्ट, परमेश्वर चाहिँ हाम्रो नि बनाउने परमेश्वर हुनुहुन्छ। सबै कुरा उहाँले बनाउनुहुन्छ। उहाँलाई भनौँ भने नि उहाँ आर्किटेक्ट हो, सबै कुराको डिजाइन गर्ने, बनाउने। उहाँले नै सबै कुराको नि डिजाइनलाई गर्नुहुन्छ। यो जुन नेक्स्ट मुभ छ नि, उहाँले नि त्यो कुराको नि डिजाइन गरिसकेको छ। त्यस कारण मैले ब्लु प्रिन्टको कुरा बोलिसकेँ, ब्लु प्रिन्टको कुरा मैले बोलिसकेको छु। उहाँ आर्किटेक्ट हो, उहाँले डिजाइन गरिसकेको छ। उहाँले हरेक डिजाइन गरेको कुरा छ नि, यदि परमेश्वरले नै घरलाई के गर्नुहुन्छ? बनाउनुहुन्छ। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। चौथो पोइन्ट, भजन 127 को पहिलो पद। भजन 127 को पहिलो पद। म त्यहाँदेखि अब म सट्टै गरेपछि प्रार्थनामा लान्छु। एक दुईवटा कुरा तपाईँलाई भन्नु छ। परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने त पालेले गरेको रखवाली व्यर्थ हुन्छ। आमेन, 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 आमेन। बनाउने कुराको निर्भरता चाहिँ नि मेरो बल अनि मेरो क्षमतामा होइन। सुन्नुहोस् है, परमेश्वरले घर बनाउनुहुन्छ। कसले बनाउनुहुन्छ? परमेश्वरले सहरको रक्षा गर्नुहुन्छ। कसले गर्नुहुन्छ? कसले गर्नुहुन्छ? कसले गर्नुहुन्छ? मेरो तरिकाले, मेरो क्षमताले होइन। सुन्नुहोस् है, धेरैचोटि चाहिँ मान्छेलाई फेरि के लाग्छ, म बनाउँछु। धेरैचोटि चाहिँ हामीलाई के हुन्छ भन्नुहोस् त, हामी नै आफ्नो बल अनि हाम्रो बुद्धिमा निर्भर पर्छौँ। होइन, हामी चाहिँ निर्भर हुनुपर्ने छ पवित्र आत्मामा हो, हाम्रो क्षमतामा पनि होइन। जुन दिन नि म पवित्र आत्मासँग निर्भर रहन्छु, उहाँले गरेको निर्माणमा नि म सहकर्मी बनिकन नि कार्य गर्ने व्यक्ति बनिन्छु। आमेन। लास्ट डे चाहिँ नि मैले बनाउने चाहिँ होइन, तर उहाँले बनाउँदै हुनुहुन्छ, म उहाँसँग मिलिकन यो कार्यलाई पुरा गर्ने व्यक्ति बनिन्छु। केले? न त बलले, न त बुद्धिले, पवित्र आत्माको शक्तिले। जुन दिन म यो कुराभित्र निर्भर बनिन थाल्छु, म त्यो आत्मासँग अगाडि बढ्ने व्यक्ति बनिन्छु। कति बेला म नि देखिकन नि प्रार्थना गर्न सुरु गर्छु, म देखिकन नि उपवास बस्न थाल्छु, म देखिकन नि म प्रभुलाई गुहार माग्ने व्यक्ति बनिन थाल्छु। मैले देखिकन नि अनदेखी म अहिलेसम्म प्रार्थना, कतिजनाले साँच्चै तपाईँले आफ्नो सहरको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ बाइदिवे? हजुर, प्रभुको उपस्थिति छ, नढाँटिकन हात उठाइदिनुहोस् त लु। कतिजनाले सहरको लागि प्रार्थना गर्दै हुनुहुन्छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23। Okay, all together 30। यत्रो बिचमा नि 30जना मात्रै रहेछ। किन भन्नुहोस् त? तपाईँको जीवनमा नि तपाईँको जीवनको प्रायोरिटी नै के हो भन्नुहोस् त? आफ्नो निम्ति प्रार्थना गर्नुपर्ने। जुन दिन नि तपाईँको जीवनमा नि तपाईँको माइन्ड नि परिवर्तन हुँदैन नि, विचार तपाईँले परिवर्तनलाई ल्याउन सक्नुहुन्न। परिवर्तित माइन्ड विचारले तपाईँ हेर्न थाल्नुहुन्छ नि, तपाईँले निश्चय नै परिवर्तन ल्याउन सक्छ। आज तपाईँलाई नि छ्यास्स छुवाइदिएको, यसपालिको जोसा क्याम्प मिटिङ चाहिँ नि परिवर्तन भएको मान्छेको नेक्स्ट लेभल चेन्ज हुनेवाला छ। आमेन, आमेन। यसपालिको म्यासेज छ, त्यो म्यासेज आउँछ। यसपालि जोसा क्याम्प मिटिङमा आउनेहरूले चाहिँ त्यो कुरालाई सिक्छ। नेक्स्ट लेभल, यो मान्छेको जीवनमा लागेको नेक्स्ट आयाम चाहिँ के हो त त्यो कुरा। तर त्यो लेभलमा पुग्नुभन्दा अगाडि आज तपाईँलाई नि सट्टै एउटा बेस पनि बनाउँदैछु। तपाईँ परिवर्तन चाहनुहुन्छ, यो चारवटा कुरालाई नि तपाईँले हृदयमा गाडेको हुनुपर्छ। तपाईँको प्रभाव देखा पर्नुपर्छ मेरो प्रियहरू। सुकर्म, तपाईँको कुकर्म होइन है। हाम्रो त के हुन्छ, एउटादेखि चेन्ज चाहिँ म थुप्रो देख्छु। एउटा केटी कसको गर्लफ्रेन्ड थियो, त्यहाँदेखि कुनै कसको भयो अरे, कसको भयो अरे, कसको भयो अरे, अहिले एउटा केटा कुनै को थियो, त्यस्तो चेन्ज चाहिँ म थुप्रो सुन्छु। उल्टिनमा आइसक्यो, वल्लो घरको नरे पल्लो घरमा सरे। कुरा बुझ्दै हुनुहुन्छ? औ जवानहरू प्लिज नभा नभा, त्यस्तो चाहिँ नि अब त उल्टी पनि आइसक्यो। यस्तो खालको व्यक्ति चाहिएको छ ख्रिस्टलाई, जो चाहिँ ऊ परिवर्तन भयो, उसले परिवर्तनलाई ल्याउन थाल्छ। ऊ चेन्ज भयो नि त हजुर। नभए चाहिँ के हुन्छ भन्नुहोस् त, ऊ चेन्ज हुन्छ। मैले चेन्ज चाहिँ देख्दैछु, हजुर, त्यही रिपिट पाप गर्ने चेन्ज, पश्चाताप गरे फेरि पाप रिपिट नगर्नुहोस्। सुन्नुहोस् राम्रो प्रकारले, यस्तो खालको बदलाव तब पूर्ण सोचाइ नै परिवर्तन भयो। अनि त्यो सोचाइ चाहिँ के को सोचाइ आएको छ? ख्रिस्टको सोचाइ तपाईँभित्र आयो। आमेन, आमेन। ख्रिस्टको आँखाले तपाईँले मान्छेलाई हेर्न सक्दै हुनुहुन्छ, अभिलाषाको आँखाले होइन, ख्रिस्टको आँखाले, ख्रिस्टको हृदयले तपाईँलाई प्रेम गर्न सक्दै हुनुहुन्छ मान्छेलाई। जुन दिन तपाईँ त्यो लेभलमा जिउन थाल्नुहुन्छ नि, तपाईँले यस पृथ्वीलाई नि बदलाउन सक्नुहुन्छ। यस पृथ्वीलाई कुनै कुराले बदलाउन सक्दैन मेरो प्रिय नभए, न त धनले, न त डरले, न त कुनै कुराले कसैले पनि बदलाउन सक्दैन। बदलाउ ल्याउन सक्ने शक्ति चाहिँ यो कुरामा मात्रै छ। यदि आजको साँझदेखि तपाईँ यो कुरामा तपाईँलाई लागि पर्नुभयो, तपाईँ बढ्नुभयो भने नि प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ, विजयको कुराहरू देखा पर्न थाल्छ। करार आमेन भन्नुहोस् न। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गर्न थालौँ। एकछिन तपाईँको अनेस्ट बनिनुहोस् प्रभुसँग। एकछिन तपाईँको आँखालाई बन्द गर्नुहोस्। हराएको आमाहरू नानी हराएको छ भने अहिले समातिहाल्नु। अर्काले प्रार्थना गर्दा डिस्टर्ब नगर है। एकछिन सबैलाई म बिन्ती गर्छु, आँखालाई बन्द गर्नुहोस्, तपाईँको बाइबल हालिसक्नुहोस् झोलाभित्र, इभन किचनको घरलाई नजाऊ, प्रार्थनामा बस। कोही पनि बाहिर जाँदैन, कोही पनि। प्रार्थना गर्न थालौँ, एकछिन प्रार्थना गरौँ। तपाईँको आँखाको अगाडि के कुरा आउँदैछ आज? तपाईँको आँखाले के कुरालाई देख्दैछ अहिले? तपाईँले आँखा सिम गर्दै गर्दाखेरि तपाईँको आफ्नै कुरालाई देख्दै हुनुहुन्छ, तर आँखा सिम गर्दै गर्दा तपाईँ भित्रबाट तपाईँले देख्न थाल्नुभयो, जाति मर्दैछ, बदलाव आउनुपर्छ, म बदलाउ ल्याउने व्यक्ति बनिन्छु, प्रभु म तयारी छु। कुन चाहिँ कुरालाई तपाईँले देख्दै हुनुहुन्छ? एकछिन मुख खोलिकन प्रभुसँग प्रार्थना गर्न थालौँ। एकछिन प्रभुलाई समर्पण गर्न थाल्नुहोस् तपाईँको जीवन। एकछिन समर्पण गर्न थाल्नुहोस् तपाईँको जीवन। समर्पण गर्दै जानुहोस्। तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैछ, प्रार्थना गर्दै जानुहोस्। तपाईँलाई प्रभुलाई क्षमा माग्नु मन लाग्दैछ, तपाईँको जीवनमा देखिकन प्रभुलाई क्षमा माग्न थाल्नुहोस्। तपाईँको आज्ञा उल्लङ्घन गरेको तपाईँले देख्दै हुनुहुन्छ, तपाईँको कमजोरलाई देख्दै हुनुहुन्छ, या प्रभुले तपाईँलाई उत्साहित गर्दैछ पवित्र आत्माले यो कुरा गर भनिकन तपाईँले त्यो दुइटै आयामभित्र तपाईँ छिर्न सक्नुहुन्छ। मुख खोलिकन प्रार्थना गर्न थालौँ एकछिन। Lord, hallelujah. Lord, hallelujah. Lord, hallelujah. Result त्यति बेला आउँछ मेरो प्रियहरू, जब तपाईँ बदलिनुहुन्छ। प्रभाव त्यति बेला जन्मिन्छ जब तपाईँ बदलिनुहुन्छ। जबसम्म तपाईँ बदलिनुहुन्न, तपाईँ बदलाउने व्यक्ति बनिन सक्नुहुन्न। एकछिन प्रार्थना गर्दै जाउँ। कुन चाहिँ कुराले तपाईँलाई बदलिनु दिएन? कुन चाहिँ कुराले तपाईँको जीवनलाई रोकिराख्यो? कुन चाहिँ कुरा छ तपाईँको जीवनमा नि बाधा बनिराखेको छ? कुन चाहिँ कुरा छ जसले चाहिँ तपाईँको जीवनलाई जहिले पनि नि त्यही पोइन्टमा ल्याएर तपाईँलाई राखिदिन्छ, तपाईँले त्यहाँदेखि अगाडि बढ्न सक्नु भएन। प्रभुको अगाडि समर्पण गर्दै जानुहोस्, प्रभुको अगाडि समर्पण गर्दै जानुहोस्। आज तपाईँ स्वतन्त्र भइकन अगाडि बढ्ने हुनुपर्छ। तपाईँ चाहिँ बनाउने व्यक्ति, तपाईँ बनाउने व्यक्ति, तपाईँ चाहिँ भत्केकोलाई बनाउने व्यक्ति। तपाईँ आफै भत्केको छ भनेदेखिलाई पहिला आफू बनिनुहोस्, किन तपाईँले नि बनाउनु पर्ने भएको छ अब। हालेलुया। पवित्र आत्मा प्रभुले मलाई यो कुरा भनिराख्नु भएको छ यति बेला, त चाहिँ समय समयमा बदलिस् आफ्नो लागि, तर तँ चाहिँ कहिले पनि मेरो लागि बदलिनस्। त जहिले पनि आफ्नो निम्ति बदलिस्, त मेरो निम्ति चाहिँ तँ कहिले पनि बदलिनस्।
के आजको साँझ त मेरो निम्ति बदलिने व्यक्ति बनिन्छस्? जहिले पनि त आफ्नो इच्छा पुरा गर्नको निम्ति अगाडि हिँडिस्, जहिले पनि तेरो हरेक मौकामा तैँले आफ्नो इच्छालाई पुरा गर्ने निम्ति तैँले जे पनि गर्नको निम्ति तयारी भइस्, तैँले बलिदान गरिस्, त खडा भइस्, तर त्यो तेरो निम्ति थियो। के त मेरो निम्ति आज तयार छस्? तेरो जीवनको सम्पूर्ण कुरालाई बलिदान गरिकन मैले तेरो निम्ति मैले सबै कुरालाई बलिदान गरेँ, तर आज म तँलाई सोध्न चाहन्छु, के त मेरो निम्ति सम्पूर्ण कुरालाई बलिदान गर्छस्? म तपाईँलाई अगाडि बोलाउँदिनँ, म तपाईँलाई हात उठाउन लाउँदिनँ मेरो प्रियहरू। आज प्रभु बोल्नु भएको कुरा तपाईँले सुन्नुभयो भनेदेखिलाई, यदि तपाईँसँग बोलेको हो भनेको जस्तो तपाईँलाई लाग्यो, आफ्नो ठाउँमा उठिकन नि प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। ओ येशू, ओ लर्ड, हालेलुया। जोडिन थाल्नुहोस् त्यो प्रभुसँग, तपाईँको जीवनको सबै कुरालाई समर्पण गरिकन। अनि प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यहाँनिर छु, मेरो जीवनको यो भागलाई, यो ठाउँलाई सुन्न दिँदैछु। येशू, येशू, येशू। Lord, hallelujah, hallelujah, hallelujah. Rabaya Shamamaya de Rabaya Kete. Rihekete Rimia Samamaya Dalabaya Kete. Ruhukotoromoya Samahakatalabaya de Rabaya. Rihekete Rimia Sakatalabaya te Rabaya Sri. स्वर्गतिर हेरिकन कराउन थाल्नुहोस् यति बेला। जीवनको सबै कुरालाई बिर्साउन थाल्नुहोस् प्रभुको शरणमा। येशू प्रभु प्रार्थना गर्छु यति बेला यस्तो पुस्ता तयारी होस् जो चाहिँ साँच्चै तपाईँले इच्छा गर्नुहुन्छ। यस्तो पुस्ता तयारी होस् जसले साँच्चै तपाईँको महिमा गर्छ। यस्तो पुस्ता तयारी होस् साँच्चै तपाईँको वचनलाई पुरा गर्ने पुस्ता जन्मिएको हुन्छ। म बिन्ती प्रार्थना गर्छु प्रभु, कसलाई बनाउनुहोस् नै म भन्न सक्छु र, तर मेरो बिन्ती चाहिँ यो छ, यो पुस्ताको हरेक व्यक्तिलाई तपाईँको कार्यलाई पुरा गर्ने व्यक्ति तपाईँले बनाउनुहोस्। मेरो बिन्ती छ प्रभु, यो पुस्ताले चाहिँ त्यो अधुरो कुरालाई पुरा गरेको होस्। मेरो बिन्ती छ यो पुस्ताले चाहिँ अगमवाणी वचनलाई पुरा गरेको होस्। यो पुस्ताले चाहिँ प्रभु तपाईँको इच्छा पुरा गर्ने, तपाईँको वचनलाई पुरा गर्ने साँच्चै यस जगतको निश्चय नै ज्योति भएको होस्। प्रभु यो पुस्ता चाहिँ यस्तो नहोस्, ज्योतिलाई निभाउने नभएको होस्। पापको अभिलाषा अनि पापको आफ्नै फाइदाको कुराले गर्दाखेरि कतिजनाले आफ्नो जीवनको ज्योतिलाई गुमाइ पठाए। तर म बिन्ती गर्छु प्रभु, अब फर्किन सकुन् यिनीहरू, फर्किकन प्रभु त्यो ज्योतिमा उभिकन साँच्चै उनीहरू त्यो ज्योतिसँग एकले अर्कासँग मिलिकन त्यो बाटोमा हिँड्दै गर्दाखेरि उनीहरू पनि त्यो ज्योतिमा परिवर्तन हुन थालेको होस्। ज्योतिको सङ्गतमा फर्केर आउन सकुन्, ज्योतिको बाटोमा हिँड्न सकुन्, ज्योतिको चालमा हिँड्न सकेको होस्। अनि तपाईँको महिमाका कुरा पुरा भएको होस्, तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको विजयका कुरा देखा परुन्। मेरो बिन्ती प्रार्थना यो छ प्रभु, आजदेखि उता तपाईँले यो पुस्तालाई तयार पार्दिनुहोस्, महिमा तपाईँलाई भएको होस्। धन्यवाद, तपाईँले शक्तिशाली कुरालाई ल्याउनु भयो। धन्यवाद प्रभु, तपाईँले सामर्थ्यको कुरालाई ल्याउनु भएको छ। धन्यवाद प्रभु, तपाईँले आज सुन्नुभएको छ, बोल्नु भएको छ। निश्चय नै तपाईँका छोराछोरी तयारी भएका छन्, उनीहरूलाई सुरक्षा दिनुहोस्, उनीहरूको विचार नबदलेको होस् आजदेखि उता।
लुगा फेरेको जस्तै विचार नबदलेको होस्, तर उनीहरू आफ्नो विचारमा अडेक रहन सकुन्, उनीहरू आफ्नो फैसलामा अडेक रहन सकुन्। जसरी शद्रक, मेशक, अबेदनगो अडेक रहन सके आफ्नो फैसलामा, जसरी दानियल अडेक रहन सके आफ्नो फैसलामा, जसरी पावल अडेक रहन सके आफ्नो फैसलामा, जसरी प्रभु अगमवक्ताहरू अडेक रहन सके आफ्नो फैसलामा, प्रभु यो पुस्ता यसरी नै रहन सकुन् अनि तपाईँको राज्यलाई ल्याउन सकुन्। महिमा तपाईँलाई भएको छ। एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। तपाईँको शान्ति, सुरक्षा, निगाह, कृपा रहेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।